जियोट्रपिक भनेर पढाएको। अनि तिमीहरूलाई मैले पढाएको के थियो, रुटको चारवटा रिजनमा म्याक्सिमम ग्रोथ कहाँ हुन्छ भन्दाखेरि रुटको क्यापभन्दा पछाडि जस्ट बिहाइन्ड the tip भन्ने सम्झिनु पर्यो। अनि म्याक्सिमम वाटर एब्जर्प्सन कहाँबाट हुन्छ, जोन अफ सेल म्याचुरेसन भन्ने सम्झिने, किनकि त्यहाँ रुट हेयर हुन्छ, रुट हेयरको काम भनेको एब्जर्प्सन अफ के वाटर भन्ने पढाएको है त। अनि यो फुड स्टोर गर्नेलाई चाहिँ हामी फ्लेसी रुट भन्छौँ। अनि फ्लेसी ट्याप रुटमा हामीले तिनवटा पढेको थियौँ। अनि त्यो के थियो, ऱ्याडिस, क्यारोट र के टर्निप है। अनि यो सेप अनुसार चाहिँ डेफिनेसनहरू याद गर्नुपर्छ भनेको थिएँ मैले। त्यसपछि हामीले पापिलिनेसी फ्यामिलीमा इम्पोर्टेन्ट क्यारेक्टर भनेको रुट नोड्युल्स हुन्छ हेर। यो रुट नोड्युल भनेको रुटमा चाहिँ सानो सानो गिर्खाहरू हुन्छ अनि त्यसमा चाहिँ राइजोबियम ब्याक्टेरिया भएको कारणले गर्दा नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ भन्ने पढाएको थिएँ। त्यहाँपछि रेस्पिरेटरी रुटहरू केमा हुन्छ त, म्याङ्ग्रोभ प्लान्टमा हुन्छ। अनि काम के हो त, रेस्पिरेसन गर्ने भन्ने पढाएको थियो। अनि रेस्पिरेटरी रुटमा न्युमाथोड भनेको सानो पोर हो जहाँबाट ग्यास एक्सचेन्ज हुन्छ भन्ने पढाएको थिएँ मैले। र हिजो क्लास चाहिँ यहीँसम्म पढाएको थियौँ। आज क्लास म सुरु गर्छु है त। ओके ल हजुर
सर, हिजोको क्वेसन बचेको थियो सर, जुन रुटहरू तलबाट बाहिर माथि निस्केको हुन्छ नि सर,
हजुर,
यो रेस्पिरेसनको लागि हो होइन?
रेस्पिरेसनको लागि नै हुनसक्छ, अरू पनि हुनसक्छ, तर अहिले मैले पढाएको छु रेस्पिरेसनवाला पढाएको।
सर, अनि बिटरुट केमा पर्छ? हामी अगाडि जुन रुटहरू पढेको थियौँ, न्यापिफर्म, फ्युजिफर्म।
ए बिटरुट भनेको चाहिँ न्यापिफर्म रुटमा पर्यो। त्यो न्यापिफर्म रुटमा चाहिँ बिटरुट पनि पर्यो अनि टर्निप पनि पर्यो है। अनि हिजो मैले चाहिँ एउटा गलत भनेको थिएँ, बिटरुट भनेको चुकन्दर हो, टर्निप भनेको सलगम हो, दुइटै चाहिँ न्यापिफर्म रुटमा राख्ने।
सर सर, अनि पोट्याटो स्टिममा वाला हो?
अब पोट्याटो पढाउँछु, त्यो पढाउनु बाँकी।
सर, हजुरले पठाउनु भएको त्यो पिडिएफ नोट चाहिँ पनि हुन्छ?
ए मजाले मोर देन इनफ बाबु, त्यो जति क्वेसन हुन्छ सबै मर्फोलोजी, ट्याक्सोनोमी, इम्ब्रायोलोजीको पठाएको छ होला, त्यो पुरै त्यही पढ्ने, क्वेसन प्र्याक्टिस गर्ने। अनि क्वेसन चाहिँ म पठाउँछु। अनि यो सब
के भन्नुभएको रे टर्निपको नेपाली नाम?
सर, हजुर।
टर्निपलाई चाहिँ सलगम भन्छ अनि बिटरुटलाई चाहिँ
सर, हजुरले पढाउनु भएको
के अरे बाबु
सर, हजुरले पढाउनु भएको नोट चाहिँ
के भन्छौ, सुन्दै सुन्नु मैले नोटले के अरे
लेख्दिनँ, त्यो चाहिँ पिडिएफको प्रिन्ट गराएर राखेको छौँ।
त्यो प्रिन्ट गर्ने अनि केही कुरा एड गर्नु छ भने त्यहीँ लेख्ने के, त्यो एउटै बुक फलो गऱ्यो भने चाहिँ नाम निकाल्न सजिलो हुन्छ है। बुक चाहिँ एउटै फलो गरेर अरू पनि पढ, तर फलो चाहिँ एउटै बुक चाहिँ
Sir,
त्यही हजुरले जुन
एउटै प्रपर।
excuse me sir.
नानी भन्न छिटो
सर, यो पुरा डिटो मोड्युलसँग म्याच हुन्छ अनि केही पर्दैन नि?
क्लासमा हजुरले
पर्दैन त, मोड्युलै त्यही हो, यही नोट र मोड्युल एउटै हो, किन त्यो मोड्युलमा चाहिँ मैले बनाइदिएको त्यो म पोर्सन मैले लेखाएको हो, अनि नोट चाहिँ मैले अब क्लासमा पढाउँछु।
सर।
हजुर
Okay sir.
ल सुरु गरौँ ल बाबु। अनि यो क्लास सक्
बोटनीको लागि राम्रो पब्लिकेसन भनिदिनु।
ल म लास्टमा भन्छु सबै कुराहरू, पहिला ती सक्न देऊ, किन भन्दाखेरि 2 घन्टामा सक्नुपर्ने 3 घन्टा हुन्छ क्या आज हाम्रो। हुन त अस्ति पढेन, म यो सकाउन देऊ अनि म सबै भन्छु, तिमीहरूलाई टेन्सन नलिऊ, लास्टमा जाने बेला पनि भन्छु है त। के के छ एक्स्ट्रा कुराहरू चाहिँ त्यतिखेर डिस्कस गरौँ ल। अब सुरु गरेँ मैले, नबोल। अब नानी बाबुहरूले फेरि स्क्रिनमा हेर त, अब यहाँनिर के भन्छ भन्दाखेरि मोडिफिकेसन अफ के हो त, एडभेन्टिटियस रुट भन्छ हेर। र यो पनि के हो त, फ्लेसी टाइप भन्छ। अनि यो फ्लेसी भनेको त्यही हिजोकै कुरा याद गर्ने, के स्टोर गर्छ, फुड स्टोर गर्ने भनेर सम्झिनु पर्यो है। हिजो पढेको चाहिँ फुड स्टोर गर्ने ट्याप रुट र आज पढेको हेर त फुड स्टोर गर्ने एडभेन्टिटियस रुट भनेर लेखाएको छ क्या। अब यसमा तिमीहरूले हेर, यसलाई चाहिँ स्विट पोट्याटो भन्छौँ हामी होइन। अनि तिमीहरूले नेपालीमा सकरखण्ड भन्छ, पूर्वतिर छ भने सुठुनी भन्छ, जनकपुरतिरको छौ भने अलुवा भन्ला, गन्जी भन्छ होइन। अब यो एउटै नाम हो स्विट पोट्याटो। अब नानी बाबुहरूले स्विट पोट्याटोको प्लान्टमा फ्रुट्स हुँदैन, स्विट पोट्याटोमा फ्रुट हुँदैन, सिड हुँदैन। सिड नभएपछि यसले सेक्सुअल रिप्रोडक्सन गर्न सक्दैन। नसकेपछि के गर्छ हेर त नानी बाबु, यसले के गर्छ, यो लिफमा बनाएको जुन फुडहरू छ नि, यसले फुडहरू लिफमा बनाउँछ अनि एकैछिन स्क्रिन हेरेर बस्छ अनि यो फुडहरू ट्रान्सपोर्ट गरेर चाहिँ यो रुटमा लग्छ है। र यो रुट हेरेर बस्छ अनि यो रुटमा फुडहरू डिपोजिट हुँदाखेरि रुटहरू के हुन्छ, सोइलिङ हुन्छ क्या। सो अब यो स्विट पोट्याटोले फुड स्टोर केमा गर्यो भन मलाई,
रुटमा।
रुटमा गर्यो। रुटमा चाहिँ के गर्यो त, फुड स्टोर गर्यो भनेर सम्झिनु पर्यो है। रुटमा चाहिँ यसले के गर्यो, फुड स्टोर गर्यो। अब रुटमा फुड स्टोर गर्यो भने तिमीले ज्ञानी भएर सुन, अब यो प्लान्ट चाहिँ पछि सुकेर जान्छ हेर, यो प्लान्टहरू सुकेर जान्छ तर यो रुटहरू चाहिँ जमिनमा रहन्छ। अनि पछि जब फेरि नयाँ सिजन आउँछ नि, नयाँ सिजन आउँदाखेरि यसले के गर्छ त, न्यू प्लान्ट चाहिँ प्रड्युस गर्छ भन्ने त्यसलाई चाहिँ हामी के भन्छ, पेरिनेसन भन्छ। माइक्रोफोन अफ गरिदियो प्लिज, माइक्रोफोन अफ गर नत्र म हटाउँछु फेरि। ओके, पेरिनेसन भन्छ, के गरेको, पेरिनेसन। अब सर मैले पेरिनेसन बुझिनँ नि भन्छ भने पेरिनेसन भनेको भेजिटेटिभ रिप्रोडक्सन गर्ने क्यापासिटी हुनुपर्छ के।
भेजिटेटिभ रिप्रोडक्सन गर्न सक्नु पर्यो। अनि यो भेजिटेटिभ रिप्रोडक्सन गर्ने बेलासम्म चाहिँ यो लिभिङ रहनु पर्यो। त्यसको लागि यसले के स्टोर गर्छ? फुड स्टोर गर्नुपर्छ भनेर बुझ्नु पर्यो क्या। सो तिमीहरूको घरमा जुन स्विट पोट्याटो छ भने त्यो लिभिङ भएर, अब त्यो स्विट पोट्याटो त 12 महिना हुँदैन नि त। अनि जब सिजन जान्छ अनि नयाँ सिजन आउँछ त्यो बेलामा यो रुटबाट चाहिँ के हुन्छ त? रिप्रोडक्सन हुन्छ। सब एक्जाममा आउने क्वेसन कस्तो भन्दाखेरि क्वेसनहरू त which of the following is modification of adventitious root भनेर सोध्छ। अनि नानी बाबुहरूले एन्सरमा चाहिँ एडभेन्टिटियस रुट भन्यो भने के लाउनुपर्छ? स्विट पोट्याटो। ट्याप रुट भन्यो भने हिजोको ऱ्याडिस क्यारोटहरू जुन छ त्यो लाउनु। सेकेन्डमा चाहिँ स्विट पोट्याटोमा रिप्रोडक्सन केले गर्छ भनेर सोध्छ, एन्सर is के हुनु पर्यो? एडभेन्टिटियस रुट हुनु पर्यो। अथवा तिमीलाई चाहिँ कुन प्लान्टको एडभेन्टिटियस रुटले रिप्रोडक्सनमा हेल्प गर्छ भनेर सोध्छ, एन्सर is के लाउनु पर्यो? स्विट पोट्याटो भनेर लाउनु पर्यो है। अब यति पढ्ने, यो ट्युबरस भनेको घोक्नु पर्दैन। मिनिङ अफ ट्युबरस भनेको इरेगुलर सेप भएको क्या, यो रुटको सेपहरू फिक्स हुँदैन, जस्तो पनि हुनसक्छ, त्यही भएर यसलाई ट्युबरस भनेर राख्दै हो, यो याद गर्नु पर्दैन है। अब नानी बाबुहरूले यो फोटो हेर, यो फोटो हेर त एकचोटि, यो फोटो हेर। अनि यो फोटोमा हाम्रो यो के हो त? स्विट पोट्याटो भनेको यो भयो। सो यो के रहेछ? रुट रहेछ। अनि यसले के स्टोर गरेको छ? फुड स्टोर गर्ने। अनि जब सिजन आउँछ, नयाँ सिजनमा नयाँ प्लान्टहरू बनाउनु पर्छ, त्यो बेलामा रुटबाट चाहिँ न्यू प्लान्टहरू प्रड्युस भएको छ, त्यही भएर फङ्सन is vegetative reproduction भनेर सम्झिनु पर्यो है। अब हामीले नोटमा जाउँ। अनि नोटमा मैले तिमीहरूलाई रुट पढाएर सक्नु पर्थ्यो, अलिक ढिला भएको छ है क्लास। सुरुमा त्यस्तै हुन्छ, जहिले पनि मैले भनेको थिएँ। सब नानी बाबुहरूले त्यहाँ गएर चाहिँ तिमीहरूको बुकमा हेर त, तिमीहरूको बुकमा के लेखेको छ? मोडिफिकेसन अफ एडभेन्टिटियस रुट भनेर लेख्दा छ हेर, एडभेन्टिटियस रुट भनेर लेख्दा छ। त्यसमा स्टोरेज भनेर लेख्दा छ। स्टोरेजलाई हामी के भन्छौँ? फ्लेसी भन्छौँ। अब यो फ्लेसीमा चाहिँ पहिला हामीले के पढेको थियौँ? ट्युबरस रुट भनेर पढ्यौँ। ट्युबरस भनेको फिक्स सेप नहुने, यो एक्जाममा चाहिँदैन। अनि मैले के भने यो ट्युबरस रुटको काम के रहेछ हेर त, यहाँ के लेख्दा छ? पेरिनेसन, यो याद गर्ने। पेरिनेसनको अर्को नाम के हो त? भेजिटेटिभ रिप्रोडक्सन, यो भइहाल्यो। एक्जाम्पलमा चाहिँ आइपोमिया बटाटा भनेको स्विट पोट्याटो भनेर सम्झिनुपर्छ है। आइपोमिया बटाटा भनेको स्विट पोट्याटो भनेर नाम याद गर्नुपर्छ। अनि तिनीहरूले यो बटाटास भन्ने दिँदैन, दिने बेलामा चाहिँ आइपोमिया भनेर दिएर आउँछ क्या। ओके, सो मलाई भन यो बुझ्यो कि नै?
Yes, sir.
यस्तो सजिलो, यति सजिलो छ है। के अरे बाबु?
सर भेजिटेटिभ रिप्रोडक्सन के अलि भनिदिनु न।
भेजिटेटिभ रिप्रोडक्सन भनेको बाबु एउटा सेक्सुअल रिप्रोडक्सन हुन्छ कि, एउटा चाहिँ के हुन्छ त? सेक्सुअल रिप्रोडक्सन हुन्छ। अनि यो सेक्सुअल रिप्रोडक्सन भनेको के हो त भन्दाखेरि ग्यामेटहरू फ्युज हुनुपर्छ। हेर, तिम्रो ग्यामेट्सहरू फ्युज भएर भएको रिप्रोडक्सनलाई हामी सेक्सुअल रिप्रोडक्सन भन्छौँ। अनि यो सेक्सुअल रिप्रोडक्सन हुँदाखेरि ग्यामेट फ्युज हुन्छ भने तिमीहरूले मलाई भन, ग्यामेट चाहिँ मियोसिसबाट हुन्छ कि माइटोसिसबाट बन्छ?
मियोसिस।
Meiosis.
मियोसिसबाट बन्छ। अब तिमीहरूले मलाई भन, मियोसिस हुँदाखेरि सबै सेल उस्तै हुनु पर्यो कि फरक हुनु पर्यो?
Same.
फरक हुनु पर्यो नानु। उस्तै भयो भने कस्तो हुन्छ? उस्तै भयो भने यस्तो हुन्छ। हेर, माइक्रोफोन अफ गरेर म भन्छु। अब जस्तै उस्तै ग्यामेटहरू उस्तै भयो भने तिम्रो के हुन्छ त? प्रोडक्ट पनि उस्तै हुन्छ। भनेपछि तिम्रो घरमा चाहिँ चारजना छ भने उस्तै हुन्छ। कस्तो रमाइलो हेर त नानी, दाई उस्तै, बहिनी उस्तै, भाइ सबै उस्तै के। भनेपछि त्यो गर्नु भएन। त्यही भएर त्यहाँ चाहिँ के हुन्छ त? मियोसिसवाला डिभिजन हुन्छ। अनि यो मियोसिसमा एउटा क्रसिङ ओभर भन्ने सुने होला। माइक्रोफोन अफ गर न, फेरि यस्तै त अरूलाई डिस्टर्ब हुन्छ। क्रसिङ ओभर भन्ने सुनेको थियौ?
Yes, sir.
Yes, sir.
सुनेको छ सर।
ल अब हेर है त, अब जस्तै तिहारमा हामी तास खेल्छौँ। तिहारमा तास खेल्दाखेरि तिमीहरूले 52वटा कार्ड हुन्छ। कतिवटा कार्ड हुन्छ? 52वटा कार्ड हुन्छ। 52वटा कार्डहरू हामीले हरेक गेममा चाहिँ सफल गर्छौँ। सफल गर्ने भनेको त्यो कार्डलाई चाहिँ मिक्स गर्ने। मिक्स गरेको कारण किन भन्दाखेरि हरेक गेम फरक हुनु पर्यो। हरेक गेम फरक हुनको लागि हामीले कार्ड मिक्स गर्दाखेरि कहिले पनि उस्तै कार्ड फेरि रिपिट हुँदैन के, किन भन्दाखेरि हामीले सफल गरेछौँ। त्यही भएर यो हाम्रो जिन पनि सफल हुनुपर्छ। जिन सफल भयो भने मात्रै के हुन्छ त? तिम्रो नयाँ नयाँ प्रोडक्टहरू भनेको मतलब नयाँ क्यारेक्टरको आउँछ कि। त्यसले गर्दा त्यसलाई हामीले अहिले नबुझ्दाखेरि पढाउँदाखेरि पछि बुझ्छौँ। अहिले नबुझ्ने बेलामा चाहिँ क्रसिङ ओभर भनेको त्यो तास फिटे जस्तै जिन फिटिने हो कि, जिन एक्सचेन्ज हुनेलाई हामी क्रसिङ ओभर भन्छौँ। त्यो मियोसिसमा हुन्छ। यो एकदम राम्रो कुरा हो कि। त्यसले गर्दाखेरि के हुन्छ, नयाँ नयाँ प्रोडक्टहरू बन्छ, एडभान्स क्यारेक्टरहरू डेभलप हुँदै जान्छ, त्यो राम्रो। अब यदि यो पोसिबल छैन, यो पोसिबल नै छैन भने तिम्रो लाइफ कन्टिन्यू गर्नु पर्यो। त्यो बेलामा चाहिँ प्लान्टले के गर्छ भन्दाखेरि कि रुटबाट रिप्रोडक्सन गर्छ, कि स्टेमबाट रिप्रोडक्सन गर्छ, कि लिफबाट रिप्रोडक्सन गर्छ भने त्यसलाई चाहिँ भेजिटेटिभ रिप्रोडक्सन भन्छ बाबु। अनि मलाई भन त, भेजिटेटिभ रिप्रोडक्सन हुँदाखेरि प्लान्टमा कुन डिभिजनबाट ग्रोथ हुन्छ भन्दाखेरि मियोसिस होला कि माइटोसिस होला?
माइटोसिस।
माइटोसिस। अब ओके, माइटोसिस भनेको एउटा शब्द सम्झिने है, सरले दिएको गुरु दक्षिणा सम्झिनु पर्यो, सरी गुरु दक्षिणा होइन, सरले दिएको सम्झिनु पर्यो, गुरु के अरे गुरु मन्त्र सम्झिनु पर्यो।
माइटोसिस।
माइटोसिस भनेको हाम्रो सरले भन्नु भएको थियो फोटोकपी हो भन्ने सम्झिनु पर्यो। यति भएपछि सबै क्वेसनहरू सल्भ हुन्छ अहिलेको लागि। अब मैले अहिले त पढाउन भ्याउँदिनँ, अहिले पछि पढाउने हो त्यो त। सब फोटोकपी भनेपछि सेम हुनु पर्यो क्या, हरेक कुरा सेम, जसले फोटोकपी गर्छ त्यही हुन्छ भने त्यो माइटोसिसको क्यारेक्टर हो। अनि यो क्रसिङ ओभर हुनेवाला अथवा यो तास फिटेको सम्झिन्छ भने त्यो मियोसिसको क्यारेक्टर हो। अनि भेजिटेबल रिप्रोडक्सन भनेको यस्तोवाला बाबु है। अनि एउटा च्याप्टर छ 12 क्लासमा, तिमीहरूले रिप्रोडक्सन इन प्लान्ट भनेर पढ्छ, त्यो बेलामा भेजिटेबल रिप्रोडक्सन के हो, एसेक्सुअल रिप्रोडक्सन के हो, सेक्सुअल रिप्रोडक्सन के हो, कसरी हुन्छ, will study डिटेलमा, टेन्सन नलिऊ। अहिलेको लागि काम चलाउनको लागि यति कुरा याद गरेर भयो है त। म अगाडि बढ्छु, माइक्रोफोन चाहिँ अफ गरेर च्याचु चुचु गर्ने होइन के, त्यो अरूलाई डिस्टर्ब हुन्छ, लाटालाटी हो। कति भन्नु के, कोभिड भएको बेलामा जन्माइहाल्यो तिमीहरू, कोभिडदेखि अहिलेसम्म कति वर्ष भइसक्यो अनलाइन क्लास पढिरहेको छ, अब त अलिक पर्फेक्ट हुनु पऱ्यो नि त। अनि पहिला त अनि के के काण्ड मचिन्थ्यो है अनलाइन क्लासमा, कहिले टिचरले माइक्रोफोन अफ गर्ने अन गर्ने, कहिले स्टुडेन्टले के के काण्ड मचाउने, भाइरल हुने हुन्थ्यो। अहिले त्यस्तो नहोस् है। I mean अहिले त तिमीहरू पर्फेक्ट भइसकेको छ नि त अनलाइन क्लास कसरी एटेन्ड गर्ने भनेर। सो माइक्रोफोन चाहिँ बोल्ने बेलामा अन गर, पछि अफ गर भनेको थिएँ, त्यो फलो गर अनि छिटो पढ्नुपर्छ कि अलिक ढिला भएको छ हामी। ओके ल यो बुझ्यो। अब यो पछि नानी बाबाले यो फोटो हेर, अनि यहाँनिर चाहिँ के बाबु एकैछिन प्लिज म पढाउँछु अनि फेरि एकछिनमा भन्नु दिन्छु तिमीलाई। ओके सब मैले के भने भन्दाखेरि अब यो प्लान्ट हेर, अनि यहाँनिर चाहिँ यो रुट हेर। अब यो रुटहरू चाहिँ एक्लै छैन, स्विट पोट्याटोमा चाहिँ एक्लै हुन्थ्यो, तर यहाँनिर चाहिँ रुटहरू के छ त झुप्पामा छ के। झुप्पा भनेको के बाबु? क्लस्टर। सबै यदि रुटहरू चाहिँ क्लस्टरमा सोइलिङ भएको छ भने, क्लस्टरमा तिम्रो के भएको छ सोइलिङ भनेको फुड स्टोर गरेको छ भने त्यसलाई चाहिँ हामी के भन्छ फेसिकुलेटेड भनेको त्यो भयो। अनि नानी बाबुहरूलाई थाहा छ फेसिकलको मिनिङ नै के हो त क्लस्टर हो। हेर फेसिकल भनेको झुप्पामा, सबै रुटहरू चाहिँ झुप्पामा बसेको छ भने फुड स्टोर गरेर त्यसलाई हामी फेसिकुलेटेड भन्छौँ। एक्जाममा it is not important, चाहिँदैन है यो एक्जाममा चाहिँदैन। अब यो चाहिँ केमा हुन्छ भन्दाखेरि एउटा तिम्रो के हुन्छ एस्प्यारेगस भन्ने प्लान्ट हुन्छ, अनि यसलाई चाहिँ नेपालीमा हामी के भन्छ कुरिलो भन्छ नेपालीमा। तिमीहरूले भेजिटेबल खान्छौँ क्या हामी, त्यो भेजिटेबल खान्छ होइन, अनि त्यो मुन्टा मुन्टा खान्छौँ हामीले, त्यो कुरिलो भन्ने प्लान्ट तिमीहरूले देखाएको छ, अहिले म फोटो देखाउँछु। अनि अर्को चाहिँ दाहलिया भन्ने प्लान्ट हुन्छ, त्यसलाई नेपालीमा के भन्छ लाउरे फुल भन्छ। अनि अहिले मैले पढाएको च्याप्टर भनेको सकेसम्म घोक्ने च्याप्टर हो यो, यसमा धेरै कुरा बुझ्ने भन्ने केही पनि छैन। त्यही भएर तिमीहरूले फोटो याद गर, मैले भनेको वर्डहरू याद गर, मिनिङ याद गर, अनि सजिलो हुन्छ, रिभिजन गर। सब हामीले यो एक्जाममा चाहिँदैन, सो यसलाई धेरै फोकस नगरौँ है। अब यो फोटो हेर अनि मलाई भन, यो कुरिलो भनेको यो हो, यो कुरिलो खाएको हामीले। अब यो कुरिलोमा चाहिँ यो रुट हेर, रुटमा चाहिँ क्लस्टरको फर्ममा सोइलिङ भएको छ, सो यो फेसिकुलेटेड रुट भयो। In your exam it is not important. सेकेन्डवाला photo हेर, सेकेन्ड फोटोमा चाहिँ यो दाहलिया भनेको यो भयो, यो लाहुरे फुल भन्थ्यौँ हामीले घरतिर। अनि यसमा पनि यो रुट हेर बाबु नानी हो, र यो रुटमा चाहिँ सोइलिङ के को फर्ममा भएको छ क्लस्टर, त्यही भएर यो पनि के भयो त फेसिकुलेटेड रुट भनेर याद हुन्छ होइन। अब यो पनि तिमीहरूले पढ्नु परेन। अब एक्जाममा चाहिन्छ के भन्दाखेरि अब पहिलो कुरा त जस्तै तिमीले एउटा कुरा के नोट गर भन्दाखेरि क्वेसन कस्तो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ त एक्जाममा भन्ने कुरा एकदम इम्पोर्टेन्ट म्याटर गर्छ कि। अब तिमीहरूले फिजिक्स केमिस्ट्री जुलोजी बोटनीमा हेऱ्यो भने एप्लिकेसनवाला part is so important for exam. हेर जुन कुरा हामीले पढ्छौँ त्यो कुरा चाहिँ एप्लाई गर्छौँ भने त्यसलाई एप्लिकेसन भन्छ क्या। अब फिजिक्स पढ्छ त्यो एप्लाइड पार्ट भनेकोबाट क्वेसन धेरै बन्ने हो। अब बोटनी पढ्दाखेरि पनि तिम्रो बोटनीमा चाहिँ एप्लाइड बोटनी भन्ने हुन्छ, त्यो भनेको मतलब हामीले पढेको सबै च्याप्टरबाट डेली लाइफमा युज गर्ने कुराहरू चाहिँ छन्, त्यसलाई पनि फोकस गर्नुपर्छ क्या। अब मलाई भन प्लान्टको एउटा इम्पोर्टेन्ट महत्त्व भनेको के हो त प्लान्टबाट हामीले पहिला मेडिसिन निकाल्छौँ क्या बाबु, प्लान्टबाट के गर्छौँ मेडिसिन निकाल्छौँ। अनि पछि गएपछि के भयो प्लान्टबाट निकाल्ने मेडिसिन भन्दा पनि तिम्रो चाहिँ के भयो त भन्दाखेरि त्यो डिएनए रिकम्बिनेसन गरेको मेडिसिनहरू चाहिँ के भयो त अलिकति सेफ हुन थाल्यो क्या। प्लान्टबाट त हामीले मेडिसिन भन्छौँ, त्यसमा पोइजन पनि त हुन्छ नि होइन, तर हामीले डिएनए रिकम्बिनेसन गऱ्यो भने त त्यो चाहिने चाहिने कुरा मात्र निकाल्न पाइयो। त्यसले गर्दाखेरि आजभोलि सबभन्दा धेरै मेडिसिन कुन के अरे प्रोसेसबाट बनाइन्छ भन्ने क्वेसन सोध्यो भने के लाउनुपर्छ प्लान्ट कि एनिमल कि मिनरलहरू कि डिएनए रिकम्बिनेसन भनेर लाउने?
DNA recombination.
Okay, DNA recombination. अब त्यही पनि हामीले केही प्लान्टहरू चाहिँ पढ्नुपर्छ क्या, र अब केही प्लान्टहरू पढ्नुपर्छ अनि त्यो प्लान्टहरू चाहिँ मेडिकली इम्पोर्टेन्ट प्लान्टहरू चाहिँ एउटा लिस्ट बनाउनुपर्छ। आजको आज लिस्ट बनाइँदैन, अहिले पढ्दै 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 जाने अनि लास्टमा तिमीहरूले बोटनी सक्ने बेलामा एउटा टेबलको फर्ममा म बनाइदिन्छु, बनाएकै छ देखाइदिन्छु, टेन्सन नल्याऊ। त्यही भएर म एउटा कुरा सुनाउँछु, ज्ञानी भएर सुन। यो प्लान्टले फुड स्टोर चाहिँ के को फर्ममा गर्छ भन्दाखेरि एभ्री वान नोज, प्लान्टले फुड स्टोर गर्छ के को फर्ममा भन्दाखेरि स्टार्चको फर्ममा। हेर यो स्टार्च भनेको कार्बोहाइड्रेट हो, यो पानीमा घुल्दैन, त्यही भएर यसलाई चाहिँ जम्मा गरेर राख्न सकिन्छ क्या। अब ग्लुकोज राख्यो भने के हुन्छ नानु, पानीमा डिजल्भ हुन्छ, अनि त्यो पानीमा डिजल्भ भएपछि त्यो सेलभित्र गएर युज हुन्छ, त्यो ग्लुकोज स्टोर नै गरिँदैन क्या। भनेपछि अब यो तिमीहरूलाई थाहा थियो बच्चादेखि होइन, प्लान्टमा स्टार्च अनि एनिमलमा चाहिँ ग्लाइकोजन भनेर हामीले बच्चामा पढेको। अब यो स्टार्चको एउटा फर्म चाहिँ के हो त इनुलिन भन्ने छ एउटा। यो इनुलिन भनेको चाहिँ स्टार्च भन्दा नि यो के हो त पोलिसेकाराइड हो के। पोलिसेकाराइड भनेको नामबाटै थाहा छ है, सेकाराइड भनेको सुगर हो, सेकाराइडको मिनिङ के त सुगर हो। पोली भनेको धेरै धेरैवटा तिम्रो ग्लुकोजहरू जोडिएर बन्छ कि पोलिसेकाराइड। अब यो पोलिसेकाराइड इनुलिन हो भन्ने, इनुलिन चाहिँ के छ भन्दाखेरि पानीमा सोलुबल छ कि बाबु। इनुलिन चाहिँ माइक फोन अफ गर न फेरि नानी प्लिज, बर्बाद
डबल कस्तो खालको डबल अलि सोभ गर्ने कि ए त।
पहा अनि म हटाइदिइहाल्छु कि टेन्सन नल्याऊ। त्यो अहिले त म काठमाडौँमा छैन नि त, अनि मलाई त फेरि एक मिनट पनि लाग्छ, एक सेकेन्ड लाग्छ। अनि त्यहाँपछि फेरि तिमीहरूले नेममा फोन गरेर बिल देखाएर नेममा फोन उठ्ने कहिले, I mean busy
अहिले कहाँ छ, अस्ट्रेलिया?
ल सुन अब, त्यही भएर त्यो प्लिज अलिक सिन्सियर भयो है क्लासमा। अनि त्यहाँपछि तिमीहरूलाई चाहिँ त्यो गरेर फेरि रिपोर्ट गरेर अनि गर्दा एक हप्ता ढिला हुन्छ क्लास, अनि फिजिक्स केमिस्ट्री सबै छुट्छ। त्यही भएर प्लिज अलिक सिन्सियर हुनु पऱ्यो। I mean त्यो नचाहिने कुराहरू चाहिँ नगर क्लासमा भन्न खोजेँ। ओके, सो यो पोलिसेकाराइड चाहिँ वाटर सोलुबल छ। अब यो वाटर सोलुबल पोलिसेकाराइडको नाम चाहिँ के हो भन्ने सोध्यो भने त्यो चाहिँ के हो त इनुलिन भन्छ त्यसलाई। त्यसलाई के भन्छ इनुलिन। अनि नानी बाबुहरूले मलाई भन इनुलिन केबाट निकालिन्छ भन्ने क्वेसन आउँछ, एन्सर is के हो त अब फेसिकुलेटेड रुट अफ के त दाहलिया है। सो मैले के भने दाहलियाको रुटमा फुड स्टोर हुँदाखेरि के को फर्ममा हुन्छ इनुलिन। इनुलिन भनेको कस्तो सब्सटेन्स हो भन्ने सोध्छ, एन्सर is के हो त वाटर सोलुबल कार्बोहाइड्रेट हो कि प्रोटिन हो कि फ्याट हो भन्ने सोध्छ, के लाउनु पर्यो कार्बोहाइड्रेट भन्ने लाउनु पर्यो। अब एक्स्ट्रा कुरा गर्छु, तिमीहरूले के त्यो के अरे हुन त पढाएको छैन होला, त्यही पनि किडनीमा चाहिँ जिएफआर भन्ने सुनेको थियो किडनीको?
सर।
No sir.
okay, kidney यस्तो हुन्छ किन ल ओके है त, तिम्रो किडनीले चाहिँ के गर्छ फिल्टर गर्छ तिम्रो ब्लडलाई, यति त बच्चाले पनि बुझ्छ।
No sir. No sir.
फिल्टर गर्दाखेरि यो एक मिनटमा कति फिल्टर गर्छ त्यो भनेको जिएफआर भनेको ग्लोमेरुलस फिल्ट्रेसन रेट भनेर हामीले 12 क्लासमा पढ्छौँ। नर्मल मान्छेले कति गर्छ 125 ml blood चाहिँ एक मिनटमा फिल्टर गर्छ किडनीबाट होइन, ml पर मिनट। अब यो कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि यो इनुलिनबाट क्यालकुलेसन हुन्छ क्या। जस्तै मैले तिमीलाई इनुलिन दिएँ, तिम्रो बडीले चाहिँ इनुलिन दिएँ, इन्जेक्सन दिएँ, इन्जेक्सन दिएपछि तिम्रो बडीले इनुलिनलाई चाहिँ युज गर्दैन, इनुलिन युज नभएपछि त्यो पिसाबबाट बाहिर निस्किन्छ। अनि मैले के गर्छु, मैले यति इनुलिन दिएको यति टाइममा चाहिँ पिसाबबाट निस्क्यो भनेपछि मलाई ठ्याक्कै रेट क्यालकुलेट गर्न सजिलो हुन्छ। त्यही भएर यो चाहिँ एप्लाइड साइन्स भनेको यो हो कि एप्लाइड बोटनी भनेको यो हो। तर यो हामी एमबिबिएसमा गएर गर्छौँ। अहिले जस्ट के याद गरेँ इनुलिन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ। त्यो चाहिँ के हो खासमा, त्यो चाहिँ कार्बोहाइड्रेट हो, वाटर सोलुबल कार्बोहाइड्रेट। कहाँबाट निकालिन्छ भन्दाखेरि रुट अफ दाहलिया भनेर यो चाहिँ सम्झिने। अब बिर्स्यो भने के हुन्छ, केही पनि हुँदैन। म पछि एउटा टेबल दिन्छु, त्यो टेबलमा मजाले लेखिदिएको छु, त्यहीँबाट पढ्छौँ हामी। त्यही भएर किन टेन्सन।
सर स्वेलिङ भनेको त सुन्निनु होइन र?
Sir.
सोइलिङ भनेको सुन्निनु, फुलिनु
अनि कस्तो स्वेलिङ Of cluster भनेको चाहिँ क्लस्टरहरू फुल्लिनु भन्न खोजेको।
Sir.
भन्यो भन्दा यो के रुटहरू चाहिँ फुलिन्छ हेर न, फुड स्टोर गरेपछि मोटो मोटो हुन्छ क्या, त्यसलाई चाहिँ सोलन भनेको के, सोलन भनेको मोटो भएको, तिम्रो रुटमा फुड स्टोर गरेपछि त्यो पार्टहरू सोलन हुन्छ भन्न खोजेँ है।
ए
अब तिमीहरू नोटमा जान्छौ, अनि यो नोटमा गएपछि पखा नानु एकैछिनमा सकाइहाल्छु क्या, एकदम ढिला भयो क्या, त्यही भएर है म आउँछु नाच्थ्यो।
Sir.
सो मलाई भन त फेसिकुलेटेड रुट भनेको केबाट निकालिन्छ, दाहलिया, र अर्को चाहिँ केबाट निकालिन्छ एस्पारेगस। यो चाहिँदैन, यो दाहलिया र एस्पारेगस यो पढ्नु पर्दैन। अनि यहाँनिर एउटा नोट लेख्दा छु मैले के भन्दाखेरि दाहलियाको प्लान्टले फुड स्टोर गर्दा के को फर्ममा गर्छ, इनुलिनको। इनुलिन के रहेछ, वाटर सोलुबल, के बाबु पोलिसेकाराइड भनेर यति पढ्नु पर्यो। यति पढ्ने एक्जामको लागि यति यति। ल सो अब बुझ्यो कि नै यति?
बुझेँ।
ल बुझ्यो, अब यति बुझ्यो।
बुझ्यो सर।
ओके, सबै सजिलै त छ नि होइन। अब यो पछि तिमीहरूले हेर त मोडिफिकेसन अफ अब भन त नानी,
सर, इन्सुलिन हाम्रो जब बडीमा हामीले इन्जेक्ट गर्छौँ त्यति बेला हाम्रो कुनै वाटरसँग त्यो सोल्युबल हुँदैन, त्यो मतलब वाटरमा हाम्रो बडीमा भएको वाटरसँग मिसिन्न।
वाटरसँग मिसिन्छ नि, अनि तिम्रो बडीले युज गर्ने कुरा चाहिँ युज हुन्छ, युज नगर्ने कुरा चाहिँ एक्सक्रेसन भन्छ क्या। अनि एक्सक्रेसन गर्दाखेरि तिम्रो चाहिँ दिशाबाट जानु पर्यो कि भने पानीमा घुल्ने कुरा छ भने चाहिँ त्यो कि पसिनाबाट जान्छ कि पिसाबबाट जान्छ क्या। अनि अब हामीले चाहिँ अब पसिना त नेग्लिजिबल हुन्छ नि त, अनि त्यसले गर्दाखेरि हामीले के गर्छौँ यो इनुलिन चाहिँ पिसाबबाट जान्छ। युजै नगर्ने कुरा चाहिँ शरीरले के गर्छ फाल्ने त हो नि बाहिर, अनि त्यो फाल्दाखेरि ब्लड हो, ब्लडमा त पानी हुन्छ हेर, अनि यो पानीमा भएको कुरा ब्लडबाट फिल्टर गरेर बाहिर फालिदिन्छ कि किडनीले, अनि त्यो नाप्न सजिलो भयो। अब किडनी बिग्रिएको छ कि छैन, किडनी कतिको काम गर्छ, अब कति वर्षसम्म किडनीले काम गर्छ भनेर त्यो क्यालकुलेट गर्न चाहिँ यो युज हुन्छ। अनि त्यसले गर्दाखेरि अब एमबिबिएसमा चाहिन्छ, त्यही भएर अहिले चाहिँ नाम सुने। त्यही भएर अहिले +2 भनेकै एमबिबिएसको फाउन्डेसन हो कि, ढुक्क भएर बसाइ चाहिँ होइन। ल अब माइक्रोफोन गएर
सर डिएनए रिकम्बिनेसन प्लान्टको हुन्छ?
अब डिएनए त सबैमा हुन्छ नि, हरेक अर्गानिजममा जहाँ डिएनए
न सर, मेडिसिन बनाउँदा मेडिसिन बनाउँदा प्लान्टको हो।
हुन्छ हुन्छ, मेडिसिन बनाउँदाखेरि प्लान्ट, एनिमल, ब्याक्टेरिया जेबाट पनि तिमीलाई चाहिन्छ भने त्यो जे के अरे डिएनए चाहिँ तिम्रो के हुनु पऱ्यो, चाहिने डिएनए मात्र निकाल्नु पऱ्यो। सबै कुरा युजफुल हुँदैन, युजफुल हुनेलाई निकाल्ने अनि रिकम्बाइन गर्ने अनि अझै राम्रो बनाउने के। जस्तै तिम्रो राम्रो क्यारेक्टर मेरो राम्रो क्यारेक्टर मिलायो भने त अझै राम्रो क्यारेक्टर बन्छ नि त। अब त्यो गर्नु पर्यो, त्यसरी चाहिँ बन्छ कि। ओके ल, यसलाई हजुर
सर, यो नोडुलस र मोनिलिफर्म रुट एकचोटि फेरि।
त्यो त पढ्ने होइन, त्यो त छोडिदिने हो त्यसले। त्यो चाहिँ किन राखेको त नि सर भन्दाखेरि त्यो भनेको पछि 190 स्कोर गर्ने कोही छन् भने उनीहरूले पढ्छन् यत्तिकै, चाहिने त चाहिँदैन, उनीहरूले तसल्लीको लागि पढ्छन्, त्यही भएर राख्दा हो, टेन्सन नलिऊ, त्यसलाई छोडिदियो, क्रस चाहिँ गर्दैछु मैले त्यहाँ। ओके ल भ्याउनु पर्छ है यो छिटो, ल बाबु नानी ढिला भयो। ओके सबै पछि तिमीहरूले स्क्रिनमा हेर, modification of adventitious root for mechanical support भन्छ। खासमा प्लान्टलाई सपोर्ट चाहिने भने केले गर्दा त ट्याप रुटले दिने हो। अब यदि प्लान्टलाई एडिसनल सपोर्ट चाहिन्छ भने तिनीहरूले के गर्छ त एडभेन्टिटियस रुट बनाउँछ। र यो एक्जाममा चाहिने चाहिने पढाइदिन्छु म। नानी बाबुहरूले बरको रुख हेर, अनि यो बरको रुखमा चाहिँ यो लहराहरू देखा हुन्छ कि तिमीहरूले। सबै यो लहरा भनेको तिम्रो जहिले पनि केबाट आउँछ, ब्रान्चबाट आउँछ। अनि यो लहरा आएर यो माटोभित्र जान्छ अनि यसले प्लान्टलाई चाहिँ पिल्लरको रूपमा सपोर्ट गर्छ। अनि यसलाई हामी के भन्छ, प्रप रुट अरू पिल्लर रुट भनेको यो भयो है। अब क्वेसनमा, हरेक क्वेसनमा तिम्रो केही न केही एउटा हिन्ट्स हुन्छ एक्जाममा, त्यो हिन्ट्स समात्न सक्नुपर्छ तिमीहरूले। र त्यहाँ जहिले पनि नोटिस गर, यो रुट तिमीहरूले बुझेन भने त्यहाँ एउटा शब्द दिया हुन्छ, त्यो भनेको होरिजेन्टल भन्ने हुन्छ क्या, हरिजेन्टल भन्ने दिया हुन्छ। सो यो हरिजेन्टल, सरी हरिजेन्टल भन्न आएछ, सरी भर्टिकल के। सो तिमीहरूको एक्जाममा चाहिँ भर्टिकल्ली हुनुपर्छ है, यो हुनको लागि भर्टिकल्ली तिम्रो माथिदेखि तल सिधा जाने र यो प्लान्टलाई सपोर्ट दिन्छ भने त्यसलाई चाहिँ हामी प्रप रुट भन्छौँ। अनि यो केमा हुन्छ भने सोध्छ, सिम्पल तिमीहरूले देखाएको छ बर, नेपालीमा चाहिँ के भन्छ बर हेर। अनि यो बरलाई चाहिँ हामी बोटनीमा चाहिँ के भन्छौँ, फिकस बेङ्गालेन्सिस भन्छौँ। माइक्रोफोन अफ गर न हौ केटाकेटी, तिमीहरू त धुर्कै पार्दो रहेछौ त टिचरलाई त।
सर बुकमा होरिजेन्टल लेखेको छ।
Sir blur
हरिजेन्टल भएन, हरिजेन्टल भएपछि त्यसलाई मिलाउँदा नाच्थ्यौ। यो चाहिँ भर्टिकल्ली के हुन्छ त तिम्रो, अहिले म हेर्छु बुक पनि हेर्छु, टेन्सन नलिऊ। यो चाहिँ भर्टिकल
होइन, त्यहाँ होरिजेन्टल ब्रान्चेस मात्र भनेको छ sir.
Sir mic mute गरिदिनु न सरको सर।
ए होइन, माइक म्युट गर्ने भन्दा नि तिम्रो चाहिँ बरु क्लासबाट निकालौँ न, फेरि बोरिङ हुन्छ कि तिमीहरू पढ्ने पढ्ने ज्ञानी मान्छेहरूलाई त बोरिङ हुन्छ नि त, अनि त्यही भएर अनि नचाहिने बेलामा अफ गर भने मैले, चाहिने बेला त अब अन गर्ने भनेर पढाएको छु। ओके नानी, बाबुले भनेको सुन्यो भने यो हरिजेन्टल ब्रान्चबाट भर्टिकल्ली तल आउने रुट हो कि, रुट चाहिँ के हुनुपर्छ, भर्टिकल्ली तल आउँछ भने त्यसलाई चाहिँ के भन्छ, प्रप रुट। अब यो बुझ्ने त केही छैन होइन। अब यो फोटो हेर अनि मलाई भन, बीबाट चाहिँ बर, बीबाट चाहिँ बेङ्गालेन्सिस हुनुपर्छ नाम है। तिमीहरूलाई चाहिँ पिपलमा होइन, फेरि मैले के भने फेरि पिपल होइन के बरमा भन्नु पर्यो। र यो बरको बोटानिकल नेम झुक्किन्छ भने बीबाट चाहिँ बर, बीबाट चाहिँ के रहेछ बेङ्गालेन्सिस भन्ने सम्झिनु पर्यो। अब नानी बाबुहरूले दायाँ बायाँ केही पढ्ने होइन, just which of the following is mechanical root भनेर क्वेसनमा सोध्छ, एन्सर is के लाउने, यो लाउने। अनि तिमीहरूलाई डेफिनेसन सोध्यो भने चाहिँ के हुनुपर्छ, भर्टिकली तल गएको रुटलाई हामी के भन्छ, प्रप रुट र पिल्लर रुट भनेर सम्झिनु पर्यो है त। ओके सब यो
सर त्यो बेङ्गा हो, बेङ्गालेन्सिस हो कि बेङ्गालेन्सिस हो? जिएच हो कि जिए हो?
केही हुँदैन त, केही फरक पर्दैन। बेङ्गालेन्सिस भन्छ, बेङ्गालेन्सिस अथवा बेङ्गालेन्सिस भन्छ, त्यसमा टेन्सन नलिऊ कि। अब यो इन्ट्रान्स अब डक्टर हुने मान्छेहरू अब यो के अरे लाइक स्पेलिङतिर ध्यान नदेऊ न। यो फिकस बेङ्गालेन्सिस भनेको बर भनेर याद गर, पिपल होइन, पिपल एकछिनमा पढ्छौँ हामी, यो भइहाल्यो। अब नानी बाबुहरूले तिमीहरूको बच्चाको फोटो हेर्छौँ हामी है, तिमीहरू बच्चामा होइन अहिले यस्तै छौ होला कि, यस्तै थोते छौ होला है यसो हेर्दाखेरि। ओके, जब यो बाबुराम झुन्डेको यो के हो नानी, रुट हो भनेर सम्झिनु पर्यो। अब यो रुट चाहिँ के रहेछ त, prop root or pillar root भनेर सम्झिने। अब नानी बाबुहरूले जुन बरको रुख नेपालमा देख्छ त्यो सानो हुन्छ क्या, त्यही भएर तिमीहरूले तल गएको देख्न पाउँदैन। पछि गएपछि यो रुटहरू जब प्लान्ट ठुलो हुन्छ नि, त्यो ठुलो प्लान्टमा चाहिँ यो के हुन्छ, यसरी तल जान्छ हेर। सो अब नानीले मलाई भन्यो त यो ब्रान्च भनेको अघि तिमीले भनेको के हो त, यो ब्रान्च चाहिँ के हो त, हरिजेन्टल भनेको छ, नझुक्किने है। ब्रान्च हरिजेन्टल छ, त्यहाँबाट यो सरी त्यहाँबाट यो रुटहरू तल आएको छ भने चाहिँ रुटहरू के छ, भर्टिकल्ली गएको छ। यो रुटको नाम के हो त, प्रप रुट भनेको यो हो क्या। अब तिमीहरू त्यस्तो खतरा खतरा केमिस्ट्री फिजिक्स पढ्ने मान्छेले यहाँ त केही त छैन, फोटो हेर्ने हो, एक्जाममा इम्पोर्टेन्ट छ भन्ने हो। भोलि म फिजियोलोजी पढाउँछु, खतरा पढौँला, फोटोसिन्थेसिसहरू पो बुझौँला, जेनेटिक्स खत्रै पढौँला, सेल बायोलोजी खतरा। अब यहाँ त के छ र त नि, त्यही भएर तिमीहरू त्यत्तिकै त्यो हुन्छ नि, त्यो चञ्चल चञ्चल हुँदो रहेछ कि केटाकेटी भएर। अब यहाँ त सिम्पल छ, खालि अब एक्जाममा हरिजेन्टल भर्टिकल हुनुपर्छ, एउटा त्यो किवर्ड याद गर्ने हो, फोटो याद गर्ने हो, पिपल होइन बर रहेछ एक्जाममा भनेर लाउने हो, त्यही हो अहिले त होइन। सबै यो कुरा तिमीहरूले याद गर है त।
सर, यसलाई पोजिटिभ जियोट्रपिक भन्न पाउँछ।
ल अब भन त, पाइहाल्छ नि बाबु, तल गएपछि पोजिटिभ हुन्छ कि, त्यो सोच्ने नै होइन।
तिमीहरू त्यस्तो धेरै डराउने होइन कि लाइक ला होइन कि भन्ने, तल गयो भने त सिधै पोजिटिभ भइहाल्यो नि बाबु। ओके, सबै यो पछि यो हेर त, modification of adventitious root for mechanical support भनेर पढाएको। अनि मैले अहिले यो वाला रुट पढाएँ। सो यो रुटको नाम के हो त भन्दाखेरि यहाँ टेबलमा दिएको छु मैले, प्रप रुट अर पिल्लर रुट भनेर सम्झिने। यो चाहिँ भर्टिकल कि हरिजेन्टल?
भर्टिकल।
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 बरमा कि यस, बर कि पिपल?
Vertical.
बर।
Bird.
बर। यति याद गर्ने हो। त्यहाँपछि अब पिपलको बोटानिकल नेम मैले त्यो अहिले एकछिनमा आउँछ, टेन्सन नलिऊ। हामीले हिन्दू रिलिजन अनुसार है, रिलिजनको कुरा गर्न खोजे होइन, तर हिन्दू रिलिजन अनुसार चाहिँ peepal is more important than bar. त्यही भएर यो रिलिजियोसा भनेर नाम दिएछ भने त्यो पिपल भनेर सम्झिने है। पिपल इम्पोर्टेन्ट हुँदो रहेछ, त्यही भएर पिपललाई चाहिँ रिलिजियोसा भन्दो रहेछ। बर चाहिँ के हो त भन्दाखेरि तिम्रो बेङ्गालेन्सिस भन्दो रहेछ, तर यो प्रप रुटहरू केमा हुन्छ, बरमा हुन्छ भनेर सम्झिने है। अनि मैले तिमीहरूलाई भनिसकेको छु बाबु नानी, यो यहाँबाट क्वेसन सोध्ने चान्स एकदमै रियरेस्ट हो, आउँदैन। 13 वर्षसम्म क्वेसन छैन भनेको छु मैले, 13 वर्ष, तिमीहरू 16 वर्ष भयो होला, 13 वर्ष भन्छ नि। त्यस्तो कुरामा पनि एकदमै तिमीहरू झुन्डिराख्यो भने चाहिँ भोलि इम्पोर्टेन्ट कुराहरू हामी मिस गर्छौँ। नचाहिने कुरामा धेरै स्ट्रेस हुन्छ, नचाहिने कुरा धेरै हुन्छ, चाहिने कुरा थोरै हुन्छ। त्यही भएर टोटल्ली टिचरलाई फलो गर होइन। अहिले जति पनि स्टुडेन्टहरू छन्, मोस्ट अफ the student कलेजको सिनियर जति पनि भन उनीहरूले प्रिमेड पढाएको हुन्छ क्या, मसँग नभए पनि कोही न कोहीसँग पढाएको हुन्छ। अनि टिचरहरूले गाइड गर्नुहुन्छ, अनि तिमीहरूले मेहनत गर्छौ अनि नाम निस्किन्छ। त्यो नाम निकाल्ने ठुलो कुरा नि भएन होइन, अब ठुलो कुरा त हो। अब आजभोलि कति पढ्नु क्या, अब नाम निकाल फेरि एमडी गर, यो गर, त्यो गर, त्यति गरेर नि लास्टमा साइकोलोजिकली सेफ नै भइँदैन। अनि त्यसले गर्दा त्यो त्यस्तो कम्प्लिकेटेड नबनाऊ क्या जिन्दगीलाई, एकदम सिम्पल 11 12 पढ्ने हो, त्यहाँ पढेको कुरा चाहिँ एक्जाममा फाड्ने हो, त्यहाँ चाहिँ नाम निस्किन्छ, अनि डक्टरमा गएर जति पढ्यो पनि पढ्ने है त। तर मैले भनेको त्यस्तो धेरै डराएर एक एक पोइन्टहरू याद हुनैपर्छ, एक एक पोइन्ट घोक्नै पर्छ, बुकको लाइन लाइन पढ्नुपर्छ भन्ने चाहिँ हुँदैन एक्जाममा। बुकको थिम बुझ्ने हो र त्यहाँको किवर्डहरू याद हुन्छ, एक्जाममा चाहिँ गएर त्यति एक्सप्रेस गर्न सक्नु पऱ्यो है त। ओके, एउटा च्याप्टर पढ्ने होइन, हामीलाई त 25वटा च्याप्टर हुन्छ है। ओके, त्यही भएर धेरै तिमीहरू आत्तिने काम नगर, त्यस्तै देखिरहेको छु मैले, त्यही भएर गफ दिएको। अब नानी बाबुहरूले यो के हो त भन्दा मकैको प्लान्ट हो। अनि तिमीहरूको इन्ट्रान्समा मकैको प्लान्ट is so important, हरेक पार्टबाट चाहिँ क्वेसन सोधेको छ ल। यो मकैको यो रुटबाट क्वेसन सोधेको छ, यो स्टेमबाट क्वेसन सोधेको छ, मकैको लिफबाट क्वेसन छ, भुत्लाबाट क्वेसन छ, खोयाबाट क्वेसन छ, मकैको दानाबाट क्वेसन छ। बाबु प्रमिस 2002मा त मकैको जुङ्गाबाट पनि क्वेसन सोधेको थियो, कति रमाइलो। मकैको प्लान्ट एकदम इम्पोर्टेन्ट रहेछ भन्ने सम्झ। जब भनेको मान्छे भने त फेसबुकको प्रोफाइल पिक्चर चेन्ज गरेर मकै राखिदिने अरे कि अझै होइन, मकै राखिदिने। अनि पहिला पहिला चाहिँ यति धेरै मकैवालाको रिक्वेस्ट आउँथ्यो मलाई, अब आजभोलि त बुढेसकाल लाग्यो, चलाइँदैन नि त, अनि खासै हुँदैन। पहिला चाहिँ यति धेरै हुन्थ्यो कि मकैवालाहरू है, मकैको प्रोफाइल पिक्चर बनाउने अनि त्यहाँपछि सरलाई रिक्वेस्ट पठाउने। अब नानी बाबुहरूले म बिस्तारै सबै कुराहरू पढाउँछु र आज मैले के पढाइरहेको छु, रुट पढाइरहेको छु। अब नानी बाबुहरूले यो जुन छ नि यसलाई नोड भन्छ। यो मकैमा सुगर क्यानमा यस्तो पार्टलाई हामी के भन्छ, नोड भन्छौँ। अनि यो बिचको रिजन is के भयो, इन्टरनोड। पछि गएर मकैलाई जब सपोर्ट चाहिन्छ त्यो बेलामा यो नोडबाट हेर है, ज्ञानी भएर हेर, रुटहरू यसरी डेभलप हुन्छ। अनि यो रुट गएर चाहिँ माटोलाई पेनिट्रेट गरेर यो प्लान्टलाई चाहिँ मजबुत बनाउँछ भन्ने यसको नाम इज के त, stilt root or brace root भनेको यो वाला रुट हो है। यसलाई स्टिल अर ब्रेस रुट भनेको यो भयो। अब जब तिमीले क्वेसन पढ्छौ त्यो बेलामा तिमीहरूलाई ठ्याक्कै यो र अहिलेको पिल्लर रुट जस्तै हुन्छ डेफिनेसन। त्यो बेलामा तिमीहरू झुकिन नझुकिनको लागि पिल्लर रुटमा चाहिँ हरिजेन्टल के अरे भर्टिकल भन्ने पढाएको थियो भने यहाँनिर चाहिँ यो के हुन्छ, अब्लिक भन्ने शब्द हुन्छ। त्यहाँनिर क्वेसनमा चाहिँ अब्लिक भन्ने शब्द हुन्छ, झुकिन्छ कि त्यो बेलामा यो हेरेपछि 100% तिमीलाई थाहा हुनु पर्यो। अब्लिक भनेको त यो एक्युट एङ्गलमा गयो, तर यो अब्लिकले यसरी तलतिर गएको छ भने त्यसलाई चाहिँ के भन्ने, स्टिल रुट। यदि सेम शब्द सेम ल्याङ्ग्वेज छ तर भर्टिकल मात्रै भनिदिएको छ भने त्यो रुट चाहिँ के हुन्छ त, फेरि अहिलेको पिल्लर रुट हुन्छ भनेर सम्झिने है। तर म टिचर भएपछि तिमीलाई यस्तो यस्तो वर्डहरू मेरो काम हो घोकाउने होइन। ओके, सबै यो कुरा याद गर। अब नानी बाबुहरूले चाहिँ त्यो के भन्छ, अब यो केमा हुन्छ भन्दा जहिले पनि एक्जाममा आउने के मकै हो, जहिले पनि मेज नै सोध्छ। तर हामीले तिनवटा एक्जाम्पल पढ्छौँ, केही आएन भने एसएमएस भन्ने सम्झिदेऊ, यसबाट के रहेछ सुगर can, यसबाट के रहेछ स्क्रुपाइन भन्ने एउटा प्लान्ट हुन्छ है, र अर्को यामबाट चाहिँ के रहेछ मेज भन्ने सम्झिने है। र एक्जाममा चाहिने एक्जाम्पल is के त मेज भनेर याद गर। कति सजिलो है, मकैमा हुने स्टिल रुट र ब्रेस रुट रहेछ। यो ट्याप रुट भयो कि एडभेन्टिटियस रुट भयो नि यो?
Advantage.
यस, एडभेन्टिटियस रुट भयो है यो चाहिँ। ओके, ल अब यो पछि यो फोटो हेर त, यो यही वाला के आजभोलि त मकैको सिजन छ होइन, अनि मकैमा यो चाहिँ एडभेन्टिटियस रुट हो। अनि यो चाहिँ कहाँबाट आउँछ भन्ने सोधा चाहिँ कहाँबाट आउँछ, नोड कि इन्टरनोड?
Node.
Node.
यस।
नोडबाट।
अनि यो रुटहरू ग्रो हुँदाखेरि भर्टिकल्ली ग्रो हुन्छ कि अब्लिकली ग्रो हुन्छ?
Public.
Publicly.
पोइन्टहरू चाहिँ याद गर्नुपर्छ है त। सो नानी बाबुहरूको लागि बेस्ट हाम्रो नोट छ। सो नोटमा हेर त, मैले यो पनि पठाइदिन्छु है, यो क्लास सक्छु अनि क्लास यो च्याप्टर पुरै सकेपछि योहरूलाई हाइलाइट गरेको वाला पनि पठाइदिन्छु, सो that तिमीहरूलाई चाहिँ कुन कुन इम्पोर्टेन्ट हुन्छ एक्जाममा भनेर याद गर। स्टिल रुट इम्पोर्टेन्ट छ, अनि यो स्टिल रुटमा चाहिँ अब्लिकली आउनुपर्छ, केबाट नोडबाट, यो याद गर्नुपर्छ। एक्जाम्पल एसएमएस भनेर सम्झिने रहेछ, तर एक्जाममा चाहिने भनेको के हो त मकै भनेर सम्झिने है। सबै यो याद गरिदियो। ओके, अब नेक्स्ट पोइन्टमा जाउँ। अब यो पछि मनी प्लान्ट सम्झ त, तिमीहरूको घरमा मनी प्लान्ट छ है। सो नानी बाबुहरूले त्यो मनी प्लान्टहरू जहिले पनि भित्ता भित्तामा क्लाइम्ब गर्छ कि, यो फोटो हेर, यो मनी प्लान्टहरू भित्ता भित्तामा क्लाइम्ब गर्छ भने त्यो मनी प्लान्टमा क्लाइम्ब गर्नको लागि हुने स्ट्रक्चर के त रुट हो। सो यसले सपोर्टको काम गरेछ रुटले। सो यो रुटले चाहिँ के गर्छ, यिनीहरूलाई भित्तामा चाहिँ एट्याच गर्ने काम गर्छ। सो एक्जाममा सिम्पल क्वेसन 2002मा सोधेको थियो। 2002 भनेको त तिमीहरू जन्म्या पनि थिएन के, मम्मी बाबाको बिहे पनि भएको थिएन होला होइन। सो अब यो 2002मा चाहिँ climbing organ of money plant is के हो भनेर सोधेको थियो। भनेपछि यो जुन रुट छ त्यसलाई हामी के भन्दो रहेछौँ, क्लाइम्बिङ रुट भनेको यही रहेछ। अब यस चाहिँ केमा याद गर्ने, भिआइपी पान भनेर सम्झिने ल, भिआइपी पान भनेर सम्झिने। अब यो भीबाट चाहिँ के याद गर्ने, भ्यानिला, एक्जाममा चाहिँदैन ल, भीबाट भ्यानिला भन्ने प्लान्ट छ, एक्जाममा चाहिँदैन यो। आईबाट चाहिँ आइभी भन्ने प्लान्ट छ, एक्जाममा चाहिँदैन यो। अनि यो पोथोज भनेको के हो, अब मनी प्लान्ट हो कि नानु, र यो मनी प्लान्ट चाहिँ हामीले चाहिन्छ एक्जाममा। अनि यो पान भनेको मैले सम्झिनको लागि पाइपर बिटल भन्छ, पाइपर बिटल भनेको बिटल not हो क्या। अनि म चाहिँ यो प्रिमेडको मार्केटिङ गर्न चाहिँ नेमबाट बाहिर जान्थेँ, अनि म जहिले पनि विराटनगर मात्रै गएको छु क्या। अनि मलाई जहिले नि यो भन्ने बेला विराटनगर याद आउँछ क्या। I know तिमीहरू डिफ्रेन्ट ठाउँबाट छौ, तर म जहिले विराटनगर मात्रै पढ्थेँ क्या, मेरो पालो पहिला पहिला लास्ट इयर पनि गएको थिएँ म होइन। अनि त्यो बेला चाहिँ यो पाइपर बिटल भन्ने बित्तिकै बिटल not भनेपछि विराटनगर बस्नेहरूले त सब थाहा हुन्छ जस्तो लाग्थ्यो कि, झापा र विराटनगर अन्त नि हुन्छ मलाई थाहा छ, तर म गएको भएर मेरो इम्प्रेसन त्यस्तो छ क्या। ओके, सब यो माथिको दुइटा चाहिँ नपढ। अनि यो climbing root is present in money plant र अर्को बिटल not भनेर सम्झिनु पऱ्यो है। अब एकचोटि नोट हेरौँ, र नोटमा हेर त यो थर्डमा चाहिँ क्लाइम्बिङ रुट भनेर लेख्दा छ। माइक्रोफोन अफ गर बाबु।
सर मोन्स्टिरा कुन प्लान्ट हो?
के अरे बाबु?
मोन्स्टिरा।
हुन्छ अरू नै कति हुन्छ कति नै बोटनीमा त अब कति होला अझ। ओके, सब यसमा चाहिँ यो डेफिनेसन त चाहिँदैन है, किन भन्दाखेरि क्लाइम्बिङ रुट भनेको क्लाइम्बिङमा हेल्प गर्छ, त्यो डेफिनेसन मतलब भएन। अनि हाम्रो के रहेछ, भिआइपी पान भन्ने सम्झिनु रहेछ है, भिआइपी पान भन्ने सम्झिन मिल्दो रहेछ। भीबाट चाहिँ के रहेछ, भीबाट भ्यानिला नपढ भनेर मैले क्रस गरिदिएको छु। अनि हामीले चाहिने इक्जाम्पल भनेको एउटा बिटल not र अर्को के रहेछ मनी प्लान्ट भनेर सम्झिने है त। अनि अब तिमीहरूले प्रिमेड पढेको अब एकदम हुन्छ नि, अब म बाहेक अरू एकदम राम्रो राम्रो टिचरहरूबाट पढिरहेको हुन्छ। अब त्यसको मिनिङ के हो त भन्दाखेरि तिमीहरूलाई सजिलो बनाउनुको लागि पढायो। सजिलो भनेको बुकमा 6वटा इक्जाम्पल छ, त्यसमा पनि दुईवटा इक्जाम्पल मात्रै एक्जाममा आउँछ भनेपछि कति सजिलो भयो होइन। हामीलाई त ट्याक्क नाम निकाल्नु छ, छिटो टाइममा डक्टर हुनुहुन्छ, टाइम लस गर्नु छैन। डक्टर भनेको एकदमै धेरै पढ्नुपर्ने सब्जेक्ट हो, त्यसले गर्दा छिटो पढ्नुपर्छ क्या। अब मैले छिटो पढ्यो छिटो सक्यो भने राम्रो हो। अब त्यो नत्र भने 5 वर्ष कुरेर नाम निकालेको भन्दा फर्स्ट इयरमा पैसा तिरेर बङ्गलादेश गएर पढेको स्टुडेन्टले चाहिँ लाइफमा अगाडि पुग्ने हो क्या। त्यस्तो हो कि मेडिकल फिल्ड भने। म आफै डक्टर हो त पत्याउन मैले भनेको। हामीले के गर्छौँ, ए नाम निकालेको 5 वर्ष कुरेर आइयुएममा नाम निकालेको स्टुडेन्ट भन्दा फर्स्ट इयरमा चाहिँ तिम्रो 16-17 वर्षमै तिम्रो बङ्गलादेशमा एमबिबिएस प्राइभेट जोइन गरेको स्टुडेन्ट ऊ अगाडि पुग्ने हो कि पढ्दा यदि राम्रो पढ्छ भने चाहिँ। त्यही भएर यो टाइम is एकदमै इम्पोर्टेन्ट चिज रहेछ के को लागि, एमबिबिएस पढ्नेको लागि, स्पेसली कहाँ भन्दाखेरि नेपालको कन्टेक्स्टमा। किन भन्दाखेरि यहाँ हरेक ठाउँमा अड्किने मात्रै हुन्छ कि, जस्तै एमबिबिएस सक फेरि बोन्ड गरेर 2 वर्ष, फेरि त्यसको लागि एमडीमा चाहिँ फेरि कम्पिटिसन एक्जाम देऊ, फेरि एमडी गरेर फेरि 2 वर्ष बोन्ड गरेर, अनि अहिलेको कन्टेक्स्टमा एमडी गरेर पनि डिएम गर्नुपर्छ फेरि बोन्ड गरेर क्या। अनि त्यो गर्दाखेरि त रेगुलर पढ्यो भने पनि 40 वर्ष पुगिन्छ, 38-40 त जसै भइन्छ हेर होइन। अनि त्यो त तरिकाले गर्दाखेरि त अनि एकदमै गाह्रो हुन्छ क्या जिन्दगी त्यो गर्नु। अनि त्यहीमा मिडल क्लास फ्यामिलीको छ भने त 40 वर्षसम्म चाहिँ विदाउट इन्कम, एकदमै लिमिटेड इन्कम, त्यहाँपछि एकदमै हुन्छ नि तिम्रो जब अपर्च्युनिटी एकदमै कम, अनि त्यसले गर्दाखेरि अनि रेस्पेक्ट पनि एकदम कम, त्यसले गर्दाखेरि त्यो के भन्छ तिमीहरूले सोचेछौ नि त्यो हुँदैन। मैले त अब तिमीहरू जस्तो अब 1 लाखवटा विद्यार्थी पढायो होला, 1 लाख मध्येमा 10,000 त मैले चिन्छु नि त, डक्टरै चिन्छु होला कि 10,000 त। अनि त्यसले गर्दाखेरि प्लिज एकदम चाहिने कुरा पढ्ने, छिटो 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 यहीचोटि फ्रेसमा नाम निकाल्ने, होइन भने म्याक्सिमम् 1 वर्ष लस गर्ने हो। अनि त्यहाँपछि न त्यसरी पढ्ने सब्जेक्ट हो कि पहिला जस्तो एकदम टाइम लाग्ने, 5 वर्ष लाग्ने, 6 वर्ष लाग्ने, 3 वर्ष लाग्ने त्यो कामै छैन अहिले त है त। ओके, सो मेरो कुरा चाहिँ पत्याउनुपर्छ तिमीहरूले। ओके, सो यति कुरा चाहिँ तिमीलाई याद हुनु पर्यो है। अब नानी बाबुहरूले यो फोटो हेर त, यो फोटो हेर अनि केही गर्नु पर्दैन, याद हुन्छ भने यो फोटो हेर। अनि यो फोटोमा चाहिँ यही रुटहरू भनेको है, यो रुटले चाहिँ प्लान्टलाई के गर्छ, क्लाइम्बिङमा हेल्प गर्छ। सो यसको नाम चाहिँ के राखेको, क्लाइम्बिङ रुट, सजिलो भइहाल्यो होइन। अनि त्यहाँपछि अब नानी बाबुहरूले नेक्स्ट हेर, अब यसलाई हामी सिमल भन्छ नेपालीमा, यो जुन प्लान्ट देखिरहेको छ त्यसलाई सिमल भन्छ है।
अब यो सिमलको प्लान्टमा तिमीले नोटिस गरेको छ भने यो रुट हेर त, यो वाला रुट हेर है, मैले जुन हाइलाइट गरेको छु सेतोले यो रुट हेर। यो रुट के छ भन्दाखेरि तिम्रो फ्ल्याट छ कि, यो रुट भनेको फ्ल्याट, अनि यो रुट के छ होरिजेन्टल छ। त्यही भएर मैले के भनेको स्टेमबाट हरिजेन्टल्ली आएको रुट छ भने त्यसलाई चाहिँ के भन्छ, प्ल्याङ्क रुट भन्छ। अघि मैले के भनेको थिएँ, स्टेमबाट भर्टिकल्ली आएको छ भने के भन्न लागेको थिएँ,
Prop root.
Prop. अनि भोलि त तिम्रो एक्जाममा त ओड शब्द हुन्छ त्यहाँ, त्यो बेलामा चाहिँ मजाले स्टेमबाट नानी बाबु रुट आएको छ, मेकानिकल सपोर्ट दिन्छ, it grows vertically भन्ने बित्तिकै तिमीलाई उस्तै लाग्छ। त्यो बेलामा ठ्याक्कै त्यो वर्ड हेरेर ठ्याक्कै एन्सर पत्ता लाग्ने हो कि।
सर।
अब ओके, अब भन त,
सर, क्लाइम्बिङ रुट र क्लिङ्गिङ रुटमा के डिफरेन्स छ?
एउटै हो बाबु। क्लाइम्बिङको अर्थ चाहिँ क्लिङ्गिङ पनि हुन्छ। नेपालीमा भन्नुपर्दाखेरि क्लाइम्बिङ भनेको चढ्नु, क्लिङ्गिङ भनेको झुन्डिनु, अड्काउनु। त्यही भएर क्लिङ भनेको अड्किनु हो कि। त्यही भएर त्यो रुटले चाहिँ त्यसलाई प्लान्टलाई अड्काउने काम गर्छ। त्यही भएर अर्को शब्दमा चाहिँ क्लिङ्गिङ पनि भन्न पाएँ है। अनि बायोलोजी गाह्रो त्यही भएर त भयो। अब फिजिक्स गाह्रो किन हुँदैन बुझेपछि भन्दाखेरि एउटै कुरा चाहिँ फिक्स हुन्छ त्यहाँ, हरेक कुरा प्रिन्सिपल हुन्छ। बायोलोजी भनेको के हो त, शब्दको त एउटाको 10वटा उस्तै शब्द भेटिन्छ नि त, अनि त्यसले गर्दाखेरि गाह्रो हुने हो कि बायोलोजी चाहिँ अलिकति है। तर बाबुले सोधेको ठिकै ठिक छ, त्यो क्लिङ्गिङ भनेको र क्लाइम्बिङ भनेको मिनिङ के हो त एउटै हो भनेर बुझ्नु पऱ्यो है। अब एक्जाममा चाहिँ यो चाहिँदैन नानी बाबु हो, त्यही पनि मैले बुकमा भएको भएर तिमीलाई जस्ट एउटा फोटो मात्रै देखाइदिएको। बम्ब्याक्स साइबा भनेको नेपालीमा सिमल भन्छ। यो प्लान्टको बारेमा केही पनि भ्यू पाउँदैन भने तिमीले मार्चिस थाहा छ नि होइन, म्याचस्टिक, त्यो सलाईको काँटी जुन हुन्छ त्यो एउटा प्लास्टिकको हुन्छ, एउटा चाहिँ तिम्रो के हुन्छ प्लान्टको हुन्छ। त्यो जुन काँटी हुन्छ सलाईको त्यो चाहिँ यहाँबाट बनाइन्छ एउटा। सेकेन्डमा चाहिँ तिमीले त्यो सिमलभित्र चाहिँ त्यो कपासहरू हुन्छ के, अनि त्यो जुन कपास हुन्छ नि त्यो कपास पनि एउटा केबाट निकालिन्छ, सिमलको प्लान्टबाट निकालिन्छ क्या। त्यो चाहिँ हामीले देख्ने प्लान्ट हो। अनि यो सिमलको प्लान्ट भनेपछि सलाईको काँटी, त्यहाँपछि अर्को कपास निकालिन्छ भने यसलाई बेचेपछि के आउँछ,
पैसा।
पैसा। भनेपछि याद गर्छौ मालामाल भन्छ नानी, के भन्छ मालामाल। अनि यो मालामाल बनाउनेवाला फ्यामिलीलाई चाहिँ मालवेसी भनेर हामीले सम्झिने अहिलेदेखि ट्राई गरेर, नजाने केही छैन। Family Malvaceae is known as family of के रहेछ, मालवेसी फ्यामिलीलाई कुन फ्यामिली भनेर चिन्छौँ हामीले?
मालामाल।
मालामाल। अब मैले बाबुलाई भन्छु, बाबु कटन प्लान्ट कुन फ्यामिलीमा पर्छ नि भन्छु मैले, बाबुले टक्क आइडिया लगाइदिन्छ हेर त। मैले के भने बाबु कटन प्लान्ट, यस नानु मालवेसी होइन।
मालबेसी।
त्यहाँपछि अर्को पासन भन्ने एउटा चाहिँ फाइबर हुन्छ कि, त्यो पासनको त्यो के अरे कपडाहरू बनाउँछ भने चाहिँ बाबु पासन कुन प्लान्टमा पर्छ भने चाहिँ मालामाल भन्ने यत्तिकै यो यसो यसो के यसो अलिअलि दुई चारवटा कुरा याद होस् न यत्तिकै भनेर भन्दा हो। अब यसमा नडुब, म पछि पढाउँछु, धेरै कुरा गर्नु बाँकी छ कि तिमीहरूसँग। भर्खर त 2 दिन भयो चिनजान हुँदैछ, माइक्रोफोन अफ गरेर भन्दैछु, यो त्यो गफ दिँदैछु होइन। हामी कति लामो जर्नी छ सँगै, अनि भोलि एमबिबिएस पढ्छ, त्यहीँ म एमडी गर्छु होला। अनि त्यही भएर धेरै छ दिन अगाडि बढ्नु, त्यही भएर सुन्दैछौ पढ्दैछौ, टेन्सन नलिऊ है। ओके, यो समय हाम्रो सक्यो, सो अब यो चाहिँ पढ्नु पर्दैन है त। मैले यहाँ केही पनि गरेको छैन नि, केही पनि गरेको छैन, यसको मतलब यो पढ्ने भनेको नि होइन, तर फुर्सद छ भने पढ्दा केही हुँदैन, यहाँसम्म केही फरक पर्दैन, बुक भएर मैले राखिदिएँ मात्रै हो। ओके, मान्छे अहिलेसम्म 10 वर्ष यही पढाइरहेको, यहीबाट भइरहेको मान्छे टेन्सन नलिऊ है, आनन्दले आँखा चिम्लेर कति सजिलो सर क्लास त भन्ने बस्ने। ओके, अब यो चाहिँ हाम्रो के त पिपल हो हेर। अब यो पिपल हो भने पिपलमा हामीले के भनेको थियौँ, रिलिजन अनुसार इम्पोर्टेन्ट छ, त्यही भएर बोटानिकल नेम अफ पिपल भन्ने सोध्यो भने फिकस बेङ्गालेन्सिस नभएर फिकस रिलिजियोसा भनेर लाउनुपर्छ है। अनि यो पिपलमा पनि यो हेर त, यो रुटहरू हेर, अनि यो रुटलाई हामी के भन्छ, प्ल्याङ्क रुट अथवा बट्रेस रुट भनेको यो भयो है त। सो यो पनि एक्जाममा चाहिँदैन, मैले जस्ट तिमीलाई देखाइदिएको मात्रै हो। अब हामीलाई के चाहिन्छ भन्दाखेरि यता स्क्रिनमा हेर, modification of adventitious root for vital function भन्छ। अब नानी बाबुहरूले भाइटलको मिनिङ के हो त भन्दाखेरि इम्पोर्टेन्ट हो क्या, र यो इम्पोर्टेन्ट फर के हो त लाइफ, यो चाहिँ इम्पोर्टेन्ट फर के को लागि, लाइफको लागि। यो बिना चाहिँ जिन्दगी नै चल्दैन भने त्यसलाई हामी भाइटल भन्छ। हेर, जस्तै तिमीहरूको बडीमा लङ्स है, ब्रेन है, त्यहाँपछि हार्ट भनेको भाइटल अर्ग्यान हो। अरू पनि इम्पोर्टेन्ट छ, तर यो बिना चाहिँ हामी 5 मिनट पनि बाँच्दैनौँ, तर त्यसलाई चाहिँ भाइटल अर्ग्यान भनेको त्यो हो के। अनि तिमीले चाहिँ अब एमबिबिएसमा जान्छौ अनि भाइटल के छ त्यसको भन्यो भने तिमीले बुझ्छौ, त्यसले रेस्पिरेसन कति गरेछ, त्यसको ब्लड प्रेसर कति छ र त्यसको चाहिँ ब्रेन चाहिँ कतिको इन्ट्याक्ट छ भने त्यो भाइटल नाप्ने कारण त्यो हेर। अनि त्यही भएर भाइटल भनेको त इम्पोर्टेन्ट भनेर बुझ्यो हामीले। सब तिमीले हेर त कति रमाइलो, यो साइडमा जुन प्लान्ट देखिरहेको छ नि, यो प्लान्टमा यो के हो बाबु, रुट हो। हेर यो के हो रहेछ नानु, रुट रहेछ। अब मलाई भन, नर्मली रुटहरू जमिनभित्र हुन्छ, तर यो रुट चाहिँ बाहिर हावामा छ भनेपछि यो के को लागि भन्दाखेरि फर सनलाइटको लागि।
के को लागि बाहिर गएको रहेछ? सनलाइटको लागि। सनलाइट गएको ठाउँमा चाहिँ यसले के गर्छ भन्दाखेरि क्लोरोफिलहरू डेभलप गर्छ, त्यसले गर्दाखेरि it is के हो त ग्रिन कलरको के। नर्मली रुटहरू ग्रिन हुँदैन नि, तिमीलाई थाहा छ नर्मली रुटहरू ग्रिन हुँदैन, तर यो क्लोरोप्लास्टको कारणले गर्दाखेरि के हुन्छ? ग्रिन हुन्छ। जब तिमीले हिन्ट्स पायौ कुनै पनि रुट हावामा छ र त्यो हेर्दाखेरि हरियो छ भने त्यसले के को लागि भएको त्यो रुट? फुड स्टोर गर्नको लागि फोटो। यस बाबु, के को लागि? फोटोसिन्थेसिसको लागि। के को लागि? फोटोसिन्थेसिस। सबै एक्जाममा चाहिँ अब के सोध्छ भन्दाखेरि कुन प्लान्टमा फोटोसिन्थेसिस रुटले गर्छ भनेर सोध्थ्यो पहिला, 2007मा सोधेको क्वेसन हो यो। अब नानी बाबुहरूले एजिमिलेसन भनेको बनाउने हो, एजिमिलेसन भनेको कन्स्ट्रक्सन गर्ने हो कि कुनै पनि कुरा चाहिँ हामीले बिल्ड गर्छौँ भने त्यसलाई एजिमिलेसन भन्छ। सो यो फोटोसिन्थेसिस भनेको त हाम्रो कार्बोहाइड्रेट बनाउने प्रोसेस हो, त्यही भएर यसको नाम के राखेको? एजिमिलेटरी पनि भन्न पायो। डेफिनेसन पर्दैन, जस्ट तिमीहरूको काम भनेको photosynthetic root is present in तिनवटा टी, तिनवटा टी भनेर सम्झिने। एउटा टीबाट चाहिँ के रहेछ? टिनोस्पोरा, अर्को टीबाट चाहिँ के रहेछ? टेनियोफाइला, र अर्को टीबाट चाहिँ के रहेछ? ट्रापा भनेर सम्झिनु पर्यो है। Photosynthetic root is present in 3T भनेर सम्झिने। ओके, सो नोटमा जाऊ छिटो, फटाफट नोटमा जाऊ। अनि नोटमा गएर चाहिँ modification of adventitious root for vital function भनेर लेख्दा छ त्यहाँ। ओके, इम्पोर्टेन्ट फङ्सन भनेको अब यसमा चाहिँ हाम्रो के रहेछ, यो थर्ड नम्बरको पहिला हेर, सरी थर्ड र फोर्थ नम्बरको रुट हेर, photosynthetic or assimilatory root is present in तिनवटा टी भनेर लेख्दा छु मैले। त्यहाँ चाहिँ के लेख, @3T भनेर लेख, कतिवटा टी? तिनवटा टी भनेर सम्झिनु पर्यो है। यो चाहिँ एक्जाममा 2007मा इन्डियन एम्बेसीको एक्जाम हुन्थ्यो त्यो बेलामा सोधेको थियो है त। आजभोलि चाहिँ सोधा हुँदैन, अब यति भएपछि त्यहाँदेखि पुग्यो। ओके, ल यो तिमीहरूले बुझ्यो। Then after this नानी बाबुहरूले हेर त प्यारासाइटिक अर हस्टोरियल रुट भन्छ अर्को है, यो एकदमै इम्पोर्टेन्ट छ। अनि यो प्लान्ट हेर, तिमीहरूले यो प्लान्ट चाहिँ देखाएको छ भने यसलाई चाहिँ के भन्छ थाहा छ? आकाशे बेली लहरा भन्छ। यो जुन पहेँलो प्लान्ट देखाएको छ यस बाबु एक्ज्याक्टली यसलाई चाहिँ के भन्छ? आकाशे, आकाशे अथवा आकाश बेली होइन, बेली लहरा भनेको यो भयो। आकाशे बेली लहरा in botany is known as Kaskuta कि धनकुटा नानु?
कस्कुटा।
ओके, कसकुटा भनेको यो भयो है। अब यो कसकुटा भनेको मजाले नेपालमा तिमीहरूको घर घर जहाँ नि पाइन्छ। अब खालि अब हामीले वास्ता गर्दैनौँ, प्लान्ट कसले वास्ता गर्छ र होइन, कि राम्रो फुल हुनु पर्यो कि भने अरू कुरा हुनु पर्यो, तर हामीले देखिरहेको कुरा हो कि यो चाहिँ है। अब नानी बाबुहरूले यो जुन कसकुटा छ यसलाई चाहिँ जन्डिसको मेडिसिनमा यो पनि युज गर्थे अरे मान्छेहरूले। फेरि तिमीहरूले मलाई भन्छ सर यो हेर्दाखेरि आफै जन्डिस लागे जस्तो छ, कसरी युज हुन्छ र भन्नुलाई। यस बाबु किन जन्डिस लागेको जस्तो छ भन्दाखेरि यसमा लिफ हुँदैन। कति रमाइलो हेर त, यसमा चाहिँ के हुँदैन भनेपछि मैले लिफ हुँदैन, लिफ नभएपछि यो के भयो त लिफलेस भयो होइन, घर नभएको होमलेस भने जस्तै लिफ नभएपछि लिफलेस भयो। अनि अर्को यसमा चाहिँ क्लोरोप्लास्ट हुने कि नहुने भन्दाखेरि यसमा क्लोरोफिल पनि हुँदैन, क्लोरोफिल नभएपछि यो हरियो देखिन्छ देखिँदैन। अब मलाई भन कुनै पनि प्लान्टमा लिफ पनि छैन क्लोरोफिल पनि छैन भने त्यसले फोटोसिन्थेसिस गर्ने कि नगर्ने?
नगर्ने।
नगर्ने।
नगर्ने। फोटोसिन्थेसिस नगरेपछि त्यो के हुन्छ थाहा छ? प्यारासाइट हुन्छ। त्यही भएर नानी बाबुहरूले हेर त यो कसकुटा भनेको अरू प्लान्टको स्टेममा गएर टोटल्ली डिपेन्डेन्ट हुन्छ। त्यही भएर हामी बोटनीमा टोटल केमा स्टेम केमा बाबु प्यारासाइट भएको भएर यसको नाम के हो त टोटल स्टेम प्यारासाइट भनेर यसको नाम राखेको हुन्छ है। सो एक्जाममा आउने क्वेसन यही हो, which of the following is total stem parasite भनेर सोध्छ। धेरैवटा प्लान्ट छ
के को लागि डिपेन्ड हुन्छ?
नानु सबै न्युट्रिसन र मिनरलको लागि है, न्युट्रिसन र मिनरलको लागि यो डिपेन्डेन्ट हुन्छ। किन भन्दाखेरि हजुर
बनमारा भनेको यही प्लान्ट हो?
होइन नानु, बनमारा भनेको अर्कै चिज हो, यो कसकुटा हो। बनमारा आएपछि त म बनमारा भन्दै हाल्छु, टेन्सन नलिऊ। अनि बनमारा भनेको अर्कै हो, यो चाहिँ कसकुटा हो है। ओके, माइक्रोफोन अफ गरेर
लहरा त्यसो भए के हो?
लहरा
स्टेम हो कि रुट हो कि?
लाटी लहरा भनेको त एउटा ऊ हो, के अरे स्टेम हो नि। माइक्रोफोन अफ गरेर प्लिज एकछिन। म एकछिनमा भन्छु, माइक्रोफोन अफ गरेर म तिमीहरू कुरामा आउँछु क्या। यो स्टेमकै लहरा भनेको त अब यो झाल यो पुरै डोरी जस्तो छ भने त्यसलाई नेपालीमा लहरा भन्छ, त्यही भएर यो लहरा भनेको कसकुटाको स्टेम हो। अब मैले भने यो अरू प्लान्टको स्टेममा गएर डिपेन्ड हुन्छ भनेपछि यो स्टेम हेर त यहाँनिर जुन राम्रो नर्मल स्टेम छ नि यो भनेको हो होस्ट हो, यो के त होस्ट हो, यो होस्टको स्टेम हो। भनेपछि मलाई भन कसकुटा केमा बस्दो रहेछ? होस्टको लिफमा बस्छ कि रुटमा बस्छ कि स्टेममा?
स्टेममा।
त्यही भएर यसलाई चाहिँ हामीले के भनेको स्टेम प्यारासाइट भनेको रुट प्यारासाइट?
Stem parasite.
यसको नाम के राखेको?
स्टेम प्यारासाइट भनेर राखेको, यहाँसम्म एभ्रिथिङ is fine. अब नानी बाबुहरूलाई बुझाउनको लागि मैले एउटा सिम्पल डायग्राम बनाएको छु। यो साइडको फोटो हेरेर सबै कुरा क्लियर हुन्छ। सबै हेरेर त यो साइडमा यो होस्ट भयो, यो स्टेम भयो, अनि यो चाहिँ के भयो त प्यारासाइट भनेको यो कस्कुटा भनेको यो भयो। सो यो फोटोमा यसरी देखाएको छ। अब यसले के गर्छ भन्दाखेरि त्यहाँनिर नोटिस गरेर हेर त, म एरो लाउँछु है, म एरो बनाउँछु रेडले। सो जुन एरो बनाएको छु नि त्यो कस्कुटाबाट चाहिँ भित्र गएर त्यो दाँत जस्तो के दाँत तित जस्तो स्ट्रक्चरहरू भित्र छिराइदिन्छ। अनि यो तित जस्तो स्ट्रक्चरहरू भित्र जुन छिराएको छ नि यो के हेरियोवाला, त्यो मैले एरो लाएर देखाएको होला, त्यसको नाम के त हस्टोरिया भनेको यो भयो। अब यो हस्टोरिया भित्र जान्छ अनि भित्र गएर चाहिँ यसले के गर्छ, सक गर्छ। केलाई सक गर्छ भन्दाखेरि न्युट्रिसन। त्यही भएर यसले केमा हेल्प गर्छ भन्छ सकिङ अफ के न्युट्रिसन भनेर यो पास्ट इयरमा सोधेको क्वेसन हो है। सब नानी बाबुहरूले भन, प्यारासाइटिक प्लान्टले होस्टबाट न्युट्रिसन लिनको लागि कुन स्ट्रक्चर युज गर्दो रहेछ?
हस्टोरिया।
हस्टोरिया।
हस्टोरिया। यहाँ जति नै क्वेसन भन्छ। अनि function of haustoria in parasitic plant is के हो भनेर सोध्यो भने के लाउने? सकिङ अफ के?
Nutrition.
Okay sir, म त केही बुझ्दिनँ सर, म त के अरे कोही मिल गएको ऋतिक रोशन जस्तै छु सर भन्छ भने फेरि एकचोटि ट्राई गर। यो फ्रुटी खाएको थियो क्या तिमीहरूले बच्चामा होइन? हुन त अहिले पनि बच्चा छौ, सरी बिर्सेछु मैले। यो फ्रुटी थियो नानु, अनि यो फ्रुटी खाँदाखेरि यो चाहिँ तिमी थियौ अरे होइन? अनि फ्रुटी खाँदाखेरि तिमीले के गर्थ्यौ, एउटा पाइप लगेर चाहिँ त्यहाँ छिराउँथ्यौ यसरी। भनेपछि तिमी खाने चाहिँ को रहेछ? कसकुटा भयो। तिमी यो कसकुटा, यो फ्रुटी भनेको के हो? अब होस्ट भयो। अनि यो जुन पाइप छ नि पाइप, यो पाइप जुन छ, जुन यो पाइप छ त्यो पाइपको नाम के त हस्टोरिया भनेको यो हो के। यो चाहिँ हस्टोरिया भनेको न्युट्रिसन तान्ने कुरा भनेर बुझ्नु पर्यो। अनि हामीले बच्चामा फ्रुटी खान्थ्यौँ, त्यहाँपछि अनि पुरा सकिन्थ्यो, अनि स्वार्र गरेर तान्थ्यौँ, फेरि आवाज आउँथ्यो, फेरि सकिन्थ्यो, लास्टमा खुट्टाले हानेर प्वाट्ट फुटाइदिन्थ्यो। के याद छ?
अहिले पनि
Yes, sir.
त्यही पनि अहिले पनि छ है। अनि तिमीहरू हजुर,
सर, यसले प्लान्टलाई अफेक्ट गर्दैन?
यसले प्लान्टलाई अफेक्ट गर्दैन भन्दा नि प्लान्टमा चाहिँ तिम्रो कस्तो हुन्छ, एकचोटि एसीलाई हटाउनै सकिँदैन क्या। त्यसले गर्दाखेरि यसलाई चाहिँ टोटल्ली प्लान्टलाई डेड चाहिँ बनाउँदैन, तर प्लान्टको प्रोडक्टिभिटी चाहिँ कम गरिदिन्छ। जस्तै प्लान्टमा फ्लावरहरू फ्रुटहरू बन्नको लागि चाहिँ न्युट्रिसन चाहिन्छ, न्युट्रिसन यसले लिएपछि प्लान्टमा फ्लावर फ्रुटहरू नै राम्रोसँग बन्दैन कि। त्यसले गर्दा अनि तिम्रो चाहिँ अब त्यो यति ठाउँमा टाँसिया हुन्छ कि त्यो निकाल्नै सकिँदैन।
तै बस क्या पढेर म खाना खान जान्छु, तै बस यहाँ।
अँ नानी खाना खान जान्छु त्यहीँ बस भन्छ, के के भन्छ, तिमीहरू हावै छौ कि मान्छे चाहिँ है।
सर त्यसैले गर्दा यसलाई सकिङ रुट भनिन्छ नै।
ओके, सकिङ रुट अब एब्जर्बिङ भनेको नर्मल हुन्थ्यो, अब अरूबाट तानिदिने भएपछि सकिङ रुट भन्नु पऱ्यो नि बाबुराम, शब्दमा नजाउ न तिमीहरू।
सर, कसकुटा जुन ट्रीमा पनि लाग्छ?
सर भनेपछि ग्रोथमा चाहिँ एफेक्ट गर्दैन?
ग्रो गर्छ नि अभियसली, तर जति ग्रो हुन्छ त्यति हुँदैन, तर प्लान्ट चाहिँ टोटली मर्दैन कि तिम्रो ग्रोथहरू अब
सर,
यो भनेपछि यो प्यारासिटिजमको एक्जाम्पल हो।
फ्लावरहरू राम्रोसँग बन्दैन। यस, अब यही पर्फेक्ट, तिमीले चाहिँ perfect question, it is the best example of के त प्यारासाइटिजम भनेर बुझ्नु पऱ्यो है।
सर, जुनसुकै ट्रीमा नि लाग्छ यो?
अनि हुन्छ प्रायः जसो जहाँ पनि हुन्छ यो, जेनरली यो ब्रिन्जलहरूमा
Sir, यसले चाहिँ
टपमा पनि हुन्छ।
टोमेटोहरूमा हुन्छ।
एक्सक्युज मी सर, यसले अगाडि आफ्नो स्टेम अर्को प्लान्टको स्टेममा चढिसकेपछि अनि त्यहाँबाट रुट निकालेर अनि यो गर्छ।
यसको चाहिँ कस्तो हुन्छ भने सिड जर्मिनेसन हुँदाखेरि यसको स्पोरहरू बन्छ नि, त्यो स्पोरहरू चाहिँ हावाबाट उडेर जाने हो क्या। अनि यो स्पोरहरू चाहिँ हावाबाट उडेर गएर त्यो जब पछि रिप्रोडक्सन पढाउँदाखेरि पढाइन्छ, अनि प्लान्टमा गएर सबै प्लान्टले चाहिँ अब सबै प्लान्टलाई चाहिँ एफेक्ट नगर्ला, तर कुनै कुनै प्लान्टमा गएर सक्सेसफुल्ली के हुन्छ त त्यहीँ जर्मिनेट भइदिन्छ कि यिनीहरू। अनि जर्मिनेट भएपछि त्यहीँ ग्रो हुन्छ, अनि पहिला त रुट आउनै पऱ्यो, अनि त्यहीँ ग्रो खाँदै न्युट्रिसन लिँदै लिँदै बढ्दै बढ्दै जान्छ। अनि यो जति फैलिन्छ त्यति त्यति यो टाँसिन्छ कि सब एक ठाउँमा मात्रै टाँसिया हुँदैन कि, त्यो हजारौँ ठाउँमा टाँसिया हुन्छ क्या। अनि त्यसले गर्दाखेरि तिमीले निकाल्दै फाल्दै गर्ने भन्ने कुरा त्यस्तै हो। त्यही के हुन्छ प्लान्टले हामीले यत्तिकै छोडिदिन्छौँ, अनि यसमा फ्लावर हुन्छ, फ्रुट हुँदैछ, अनि यो आकाशे बेली लहरमा फ्रुटहरू हुन्छ, सिडहरू हुन्छ, तर यसको लिफ हुँदैन क्या। ओके, यति जान्ने क्या अहिले नानी बाबु। ल अब यो पछि
सर, यो माथि फैलेको सबै रुट हो?
नानी यो लहरा भनेको स्टेम, यो प्लान्ट भयो, यसले चाहिँ अब यो स्टेममा चाहिँ जोड्या हुन्छ, तर मैले यता सानो चित्र बनाएर देखाएको छु नि, यो भनेको कुनै यसरी।
सर लास्टमा खोलिदिनु होला नि, अहिले म्युट गरिदिनु न।
ल अहिले एकैछिन चाहिँ नसोधा नि, तिमीहरू त एकदमै धेरै रमाइलो भर्खर भर्खर यो के के सिके जस्तो नगर न। मैले भनेको कुराहरू याद भयो कि भएन? टोटल स्टेम प्यारासाइट भन्छ एन्सर दिन सक्ने कि नसक्ने?
Yes sir.
सक्ने।
सक्ने।
आकाशे बेली लहरा भनेको कमन नेम is के हो भने सोध्छ, सरी कसकुटाको कमन नेम is आकाशे बेली लहरा।
अनि हस्टोरिया मिनिङ के हो भने बुझ्ने कि नबुझ्ने? बुझ्ने। फङ्सन यति चारवटा पोइन्ट चाहिँ याद गर्नु पऱ्यो है। अनि तिमीहरूलाई मैले हिजो के भनेको थिएँ, अस्तिको क्लास चाहिँ नबिर्सिने, म यति धेरै पढाउँदिनँ नि, गाली गर्छु पछि फेरि। अनि त्यो मैले के भनेको थिएँ, हरेक कुरा चाहिँ नयाँ नयाँ ठाउँमा रिपिट हुन्छ, त्यो बेलामा हामी पर्फेक्टली पढ्छौँ, त्यही भएर धेरै टेन्सन लिनु पर्दैन। अब एउटा न्युट्रिसन भन्ने च्याप्टरै छ बोटनीमा 12 क्लासमा, त्यो बेला त यो मजाले पढाउँछौँ हामी, त्यहाँ किन टेन्सन लिने। ओके, अब यो पछि यो हेर चाहिँ यो रियल फोटो है। अब यो रियलमा चाहिँ यो जुन पहेँलो लहराहरू छ यो प्लान्ट is के त कस्कुटा भनेको यही हो। अनि यो कस्कुटा हेर न, त्यो मेन प्लान्ट भन्दा पनि धेरै के छ, कस्कुटाको लहराहरू छ, आकाशे बेली लहरा भनेको यही भयो है त। ओके, सबै त्यो कुरा याद गर, माइक्रोफोन अफ गर प्लिज। ओके, अब नानी बाबुहरूले यो फर्स्टमा जाउँ त। फर्स्टमा चाहिँ यो सरी यो थर्ड नम्बरमा लेख्दा छु मैले, सकिङ रुट अर हस्टोरियल रुट भनेको एउटै हो। केमा हुन्छ यो? प्यारासाइटिक प्लान्टमा हुन्छ। प्यारासाइटिक प्लान्टमा चाहिँ न्युट्रिसन लिनको लागि यिनीहरूले जुन भित्र छिराउँछन्, पेनिट्रेट गर्छन्, त्यो स्ट्रक्चरको नाम के हो? हस्टोरिया हो। Function of haustoria is sucking of के बाबु?
Haustoria. Nutrient.
Sir Haustoria root हो।
Okay, nutrient. हस्टोरिया रुटको जस्तै काम गर्यो, रुटै त भएन, ट्रु रुट त भएन, तर यसले रुटको जस्तो काम गरेको भएर यसलाई हस्टोरिया भनेको प्यारासाइटमा भएको रुट भनेर नाम दिएको है त। अब नानी बाबुहरूले कस्कुटा भनेर मैले पढाएँ किनकि यो एक्जाममा आउने पोइन्ट हो। अरू पनि एक्जाम्पल हुन्छ, ओरोबाची भन्ने प्लान्ट छ त्यसमा पनि हुन्छ, भिस्कम भन्ने प्लान्ट हुन्छ त्यसमा पनि हुन्छ। अनि राम्रो स्टुडेन्टले के गर्छ भन्दाखेरि सर सबै प्यारासाइटमा हुन्छ है भन्छ, अनि मैले यस बाबु भन्छु क्या। अब कोही स्टुडेन्ट हुन्छ तिनवटा भएपछि तिनवटा घोक्ने, एउटा भएपछि एउटा घोक्ने, त्यस्तो स्टुडेन्टको नाम निस्किँदै निस्किँदैन। बुझ्नेले केही बुझ्छ, प्यारासाइटमा हुन्छ, तर कमन एक्जाम्पल चाहिँ कस्कुटा आइराख्ने एक्जाममा, अनि हामीले नेपालमा पाइने भएको भएर अहिलेसम्मको एक्जाममा चाहिँ कस्कुटा मात्रै सोध्या हो भन्छ उसले। त्यही भएर पढ्नेमा चाहिँ
सर एडभेन्टिसियस रुटसँग रिलेसन छ किन यसको केही कि फरक हो?
बर्बाद पार्छ तिमीहरूले। रेडिकलबाट आयो भने ट्याप रुट हो, त्यो बाहेक बाँकी सबै एडभेन्टिटियस हो। भनेपछि मैले अहिले तिमीलाई एडभेन्टिटियसको क्यारेक्टर रुटहरूको अन्तर्गत पढाइरहेको छु भनेपछि बुक अगाडि छ तिमीहरूसित, त्यो हो। अब यति धेरै सिक्न नखोज के भन्यो भने यो एकदम कमन कुरा हो कि बाबु नानी, यो लाइक एडभेन्टिटियस रुटकै क्यारेक्टर हो यो। तर हामीलाई चाहियो भने के भन्दाखेरि अहिले फोटोसिन्थेटिक रुट हुँदो रहेछ, अनि के अरे न्युट्रिसन तान्ने प्यारासाइटिक प्लान्टमा पनि रुट हुन्छ। अथवा यसो सोच्दाखेरि रमाइलो लाग्दैन, प्यारासाइटिक प्लान्टले न्युट्रिसन कसरी अब्जर्भ गर्छ भन्दाखेरि अनि तिमीहरूले क्वेसन सोद्धाखेरि ठक्क आज एन्सर पायो, ए प्यारासाइटिक प्लान्टमा त हस्टोरिया भन्ने चिज हुँदो रहेछ है भन्ने, त्यति चाहिने हो कि खासमा। ओके ल ल ओके हजुर
सर, सबै प्यारासाइटिक प्लान्टमा हस्टेरिया भन्ने यो हुन्छ होइन, स्ट्रक्चर न्युट्रिसन तान्नको लागि?
हजुर हजुर ल ल।
ए हस्।
अब यो पछि अब तिमीहरूले हेर त, अब नेक्स्टमा चाहिँ हाम्रो के रहेछ भन्दा चाहिँ आज यो पनि भ्याउनै पर्छ। अब तिमीहरूले एक घन्टा त हाम्रो डिले भइसक्यो क्लास। ओके, सो अब लास्टमा एउटा बाँकी छ त्यो पढाइदिन्छु अनि यो रुटको बारेमा सकिन्छ। अब नानी बाबुहरूले पहिला स्क्रिन हेरेर बस त। ओके ल, अब म एउटा कुरा सुनाउँछु ल। अब जस्तै एउटा ठुलो जङ्गल छ अरे बाबु, ठुलो जङ्गल छ, अनि यो एकदमै ठुलो जङ्गलमा तिमीले मलाई के सुनाऊ भन्दाखेरि अब यहाँनिर चाहिँ कुनै कुनै प्लान्टहरू हुन्छ नि, ग्रो हुँदाखेरि यो प्लान्टहरूले राम्रोसँग सनलाइट पाउँदैन। जस्तो मैले यो तल ब्लू कलरले एउटा प्लान्ट बनाएको छु, त्यो प्लान्टले यो जुन सनलाइटहरू छ त्यो सनलाइटहरू चाहिँ यो प्लान्टहरूले पुरै छेकिदिन्छ क्या। त्यसले गर्दाखेरि त्यो प्लान्टलाई सनलाइटको अभाव पर्यो। अब त्यो प्लान्टले एडाप्टेसनको रूपमा चाहिँ के गर्छ भन्दाखेरि केही स्पेसिसले के गर्छन्, अब त्यो सनलाइटको लागि यिनीहरूमा के हुन्छ, एडाप्टेसन भएर इभोल्युसन भएर यिनीहरू गएर त्यही प्लान्टमाथि ग्रो हुन थाल्छन् के। मैले के भन्न खोजेँ, यसरी बस्ने प्लान्टहरू हुन्थे तर तीमध्ये सबैले सक्दैनन्। केही प्लान्टहरू के गर्छन्, तिम्रो चाहिँ यो प्लान्ट माथि गएर ग्रो हुन्छन्। र यदि कुनै पनि प्लान्टहरू प्लान्टको माथि गएर ग्रो हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ, इपिफाइटिक भनेको त्यो भयो है। सो यसलाई मैले यो डायग्राममा बनाएँ, यो स्टेम हो र अरू प्लान्टको स्टेममा ग्रो हुन्छ भने त्यसलाई चाहिँ के भन्छ बाबु, इपी भनेको माथि, फाइटा भनेको बोटनीमा प्लान्ट हो, अर्किड भनेको एउटा प्लान्टहरूको क्याटेगोरी हो। हेर, सो तिमीहरूले अर्किड भन्ने थाहा छ नि होइन, अर्किड भनेको फ्लावरहरू देखा होला, कलेज पनि छ क्या विराटनगर र अनि चितवनमा देखाएको थिएँ मैले। सो इपिफाइटिक अर्किड भनेको अरू प्लान्टमाथि ग्रो हुने अर्किडलाई हामी के भन्छ, इपिफाइटिक अर्किड। अनि सबसे कमनली नेपालमा पाइने अर्किडको जुन नाम हुन्छ नि त्यसलाई चाहिँ हामी के भन्छ, भान्डा भनेको त्यो हो के। भान्डा भनेको प्लान्टको नाम हो, अर्किड भनेको ग्रुप अफ प्लान्ट हो होइन। इपिफाइटिक भनेको के हो त, यो माथि ग्रो हुने क्याटेगोरी हो। अब मलाई भन, यो प्लान्ट माथि गएर ग्रो हुँदाखेरि सनलाइट पायो कि नै भन्दाखेरि यस, सनलाइट यिनीहरूले पायो। यिनीहरूमा क्लोरोप्लास्ट छ कि छैन, यस क्लोरोफिल छ, त्यही भएर यो हरियो छ। भनेपछि बाबु यो अरू प्लान्टमाथि ग्रो हुँदाखेरि यसले एउटा कुरा चाहिँ गुमायो, के गुमायो भन्दाखेरि तिमीहरूले भन्छ सर यसले पानी गुमायो। यस एक्ज्याक्टली नानी, पानी गुमायो, यसले पानी पाएन। अब पानी एब्जर्ब गर्नु छ केबाट, हावाबाट भनेपछि हावामा पानी भनेको मोइस्चर एब्जर्ब गर्न मिल्छ क्या। सो यिनीहरूले के गर्छन् भन्दाखेरि केही रुटहरूलाई चाहिँ यो एरियल पार्टमा चाहिँ यसरी झुन्डाइदिन्छ, त्यही भएर यसको नाम हामीले के राखेको, ह्याङ्गिङ रुट भनेको यो भयो है। सो यसको नाम इज के रहेछ, ह्याङ्गिङ रुट भनेको यो भयो। यसलाई अर्को शब्दमा हामी के भन्छ, इपिफाइटिक रुट भनेको यो भयो। अब नानी बाबुहरूले पानी एब्जर्ब गर्नु छ भने सुन ल, यो बाहिरको लेयर हुन्छ नि, यसलाई हामी इपिडर्मिस भन्छ है। यो बाहिरको लेयरलाई हामी बायोलोजीमा के भन्छ, इपिडर्मिस भन्छ के। यो बाहिरको लेयरलाई इपिडर्मिस भन्छ। सो तिम्रो स्किनको सबभन्दा बाहिरी भागलाई के भन्छ नाम?
एपिडर्मिस।
एपिडर्मिस।
Epidermis.
यस, अर्थोम पढाएको थियो।
Epidermis.
अर्थोमको सबसे बाहिरको लेयरलाई के थियो नाम?
एपिडर्मिस।
एपिडर्मिस। फ्रग पढ्थ्यो, फ्रगको स्किनको बाहिरी भागलाई के भन्थ्यो नाम?
Epidermis.
एपिडर्मिस।
Epidermis.
Epidermis.
त्यही भएर बुझ्नेले त्यसरी बुझ्छ, अनि उसलाई कहिल्यै घोक्नु पर्दैन। उसले एउटा कुरा के बुझ्छ भन्दाखेरि लिभिङ कुरामा चाहिँ आउटरमोस्ट पार्ट is always के हो त, इपिडर्मिस भन्छ उसले। भनेपछि तिम्रो पेन्सिलको बाहिरी भाग के हो?
एपिडर्मिस।
Epidermis.
हावा हो। के को इपिडर्मिस हो र? पेन्सिल लिभिङ हो?
होइन,
होइन, यस लिभिङ बोक्रा। ओके, के अरे लिभिङको कुरालाई मात्र इपिडर्मिस भन्छ। उसलाई चाहिँ हुन्छ नि यति धेरै कुरा एकै ठाउँमा सजिलो हुन्छ कि, त्यो भएर मैले बुझौँ भन्छु क्या। त्यस्तो हावा कुरा नगरौँ, बुझौँ। तिमीहरू हावा कुरा धेरै गर्छौ मलाई थाहा छ। माइक्रोफोन अफ गरेर नानु। ओके, सबै यो इपिडर्मिस भनेको यो भयो। अब यसले के गर्छ थाहा छ, यो इपिडर्मिसलाई चाहिँ लिभिङ हुन्छ नि, तर यहाँनिर एक्सेप्सनली यसलाई के बनाउँछ, डेड बनाइदिन्छ कि। माइक्रोफोन अफ गर न प्लिज। यसलाई के बनाउँछ, डेड। अनि यसलाई चाहिँ के बनाउँछ थाहा छ, स्पोन्जी भनेको तिमीहरूको घरमा त्यो भाँडा धुने हुन्छ नि, त्यस्तै बाक्लो फर्म जस्तो बनाइदिन्छ। अनि यो डेड र स्पोन्जी भएपछि यसलाई चाहिँ हामी एउटा नाम दिन्छौँ यो टिस्युलाई, त्यसको नाम के रहेछ, कुन टिस्यु रहेछ त्यसको नाम?
भेलामिन।
अब मलाई भन, टिस्यु भन्ने 12 क्लासको एउटा च्याप्टरमा पढ्छौँ हामी मजाले टिस्युको बारेमा, प्लान्ट टिस्युको बारेमा। कुन च्याप्टर हो?
Animal tissue.
यस नानी, प्लान्ट। अनि सुन न, त्यति बेलासम्म कुर्नु पर्यो कि, त्यतिखेरसम्म चाहिँ प्यासन, त्यतिखेरसम्म चाहिँ तिमीहरू कुरिदिनु पर्यो नि। अनि त्यो बेलामा छर्लङ्गै हुन्छ। अनि आजै तिमीहरूले भेलामेन चाहियो, भेलामेन चाहियो, भेलामेनको मैले भनिदिइसकेको छु यहाँ, तर तिमीहरू दिमागमा छिर्दैन, त्यो पनि मलाई थाहा छ। अब भोलि गएर तिमीहरू त्यहाँ पढ्दा आनन्दले भन्छ, त्यो त्यति चाहिँ जान्नुपर्छ है, पढ्ने त्यसरी पढ्ने हो। अब यो माइक्रोफोन चाहिँ यो त्यहाँ पारेको मलाई राम्रो लाग्दैन, माइक्रोफोन अफ गर। भोलि त म काठमाडौँ आइहाल्छु, अनि मसँग दुईवटा डिभाइस हुन्छ, अनि म हेरिहाल्छु, अनि यो नटेर्नेलाई त म निकालिहाल्छु फेरि है त। अनि नानी बाबुहरूले भेलामेनको काम के हो भनेर सोध्छ, के लाउँछ? अनि यो चाहिँ 2024को, योभन्दा अगाडिको के, अब 25को एक्जाम हुन बाँकी छ, 2024को कमन इन्ट्रान्स एक्जामको क्वेसन थियो है। भेलामेन टिस्युले चाहिँ के गर्छ भनेर एब्जर्प्सन अफ वाटर। अनि मलाई भन, सरी मोइस्चर, जसले मोइस्चर एब्जर्ब गर्छ त्यसलाई हामीले कुन के भन्छ त्यो प्रपर्टीलाई? यस। अनि त्यही यस त्यसरी अब भन्छ यदि सजिलो छ भन्छ। अब नानी बाबुहरूले मजाले बुझाइदिइरहेको छु होइन। अब यो अर्किड रहेछ, इपिफाइटिक अर्किड भान्डा भन्ने प्लान्ट हुन्छ, त्यसमा चाहिँ यो मोइस्चर एब्जर्ब गर्नको लागि रुटहरू झुन्डिन्छ, ह्याङ्गिङ रुट भन्दो रहेछ, त्यसमा भेलामेन टिस्यु हुन्छ। भेलामेन टिस्यु भनेको के हो त, मोइस्चर एब्जर्ब गर्ने हो भनेर बुझ्ने। भेलामेनको बारेमा अझै डिटेल माइक्रोस्कोपिक स्ट्रक्चर चाहियो भने एनाटोमी पढ्दाखेरि त्यहाँ छ, फेरि त्यहाँ पढाइदिन्छु। अनि म चाहिँ यस्तो टिचर हो कि त्यहाँ पढाउँदाखेरि फेरि यहाँको कुरा रिभाइज गरिदिन्छु, टेन्सन लिनु पर्दैन है, याद गर। अब यो फोटो, यसको क्वेसनको एन्सर देऊ छिटो।
D number.
Okay, DS. त्यही भएर मैले के भने velamen tissue is found in के रहेछ भन्दाखेरि अर्किड, के अरे केमा हुन्छ भन्दाखेरि velamen tissue is found orchid त अर्किड हो, तर कुनमा हुन्छ, एरियल पार्टमा मात्र हुन्छ है। के को लागि एरियल पार्टमा भएको एब्जर्प्सन अफ के
Moisture.
चाहिँ तिमीले याद गर है। Then after this अब नानी बाबुहरूले नेक्स्टमा हेर त यो फोटो हेर। अनि तिमीहरू काठमाडौँको छ भने चाहिँ गोदावरी यो देखा होला, गोदावरीमा चाहिँ एउटा छुट्टै एउटा घर नै छ क्या, त्यसलाई चाहिँ अर्किड हाउस भन्छ है। त्यो बोटानिकल गार्डन हो नि त त्यो नेपालको। अनि त्यहाँनिर चाहिँ यो प्लान्टहरू देख्छ। अनि यो प्लान्टमा यो चाहिँ अर्किड प्लान्ट भयो, अनि यो चाहिँ के भयो त रुटहरू भयो। अनि यो रुटहरूलाई हामीले के भन्छ, ह्याङ्गिङ रुट भन्छ। अनि यसमा चाहिँ कुन टिस्यु प्रेजेन्ट हुन्छ बाहिर? भेलामेन। भेलामेन टिस्युले चाहिँ के एब्जर्ब गर्छ, के एब्जर्ब गर्छ? मोइस्चर। अब तिमीहरूको एक्जाममा योभन्दा बाहिर क्वेसन आयो भने चाहिँ म हजुर
किन मोइस्चर अब्जर्भ गर्छ?
यस्तो हुन्छ बाबु, यो प्यारासाइटिक हुन चाहेन कि यो यसलाई प्यारासाइटिक, यो प्यारासाइटिक भन्न पाउँदैन है। जस्तै मैले के भने यो अरू प्लान्टमा ग्रो भए पनि यसलाई प्यारासाइट हुनु छैन। प्यारासाइट अब यहाँ त आर्टिफिसियल्ली ग्रो गरेको छ, फरक परेन, तर नेचुरली त यिनीहरू अरू प्लान्टमाथि हुन्छ नि त। अब प्यारासाइट हुनको लागि यसले के गर्नु पर्थ्यो, त्यो प्लान्टबाट वाटर मिनरलहरू तानिदिनु पर्थ्यो। तर यसले के गर्छ भन्दाखेरि यो एकदम हुन्छ नि अब आफै गर्ने भन्छ, त्यसले गर्दाखेरि यसमा के छ, क्लोरोप्लास्ट छ होइन, क्लोरोप्लास्ट छ। अब यसले के पायो, सनलाइट त अभियसली हावामा भइहाल्छ, कार्बन डाइअक्साइड पनि एभाइलेबल हुन्छ। सो यसलाई फोटोसिन्थेसिस गर्नु छ भने it will need के भयो, वाटर। सो वाटर आउँछ कहाँबाट भन्दाखेरि कि त्यो प्लान्टबाट आउनु पर्यो, कि भने यसले आफै इन्डिपेन्डेन्टली लिनु पर्यो। त्यही भएर यसले चाहिँ के गर्छ भन्दाखेरि यो मोइस्चरको फर्ममा चाहिँ वाटरहरू एब्जर्ब गर्छ क्या। त्यही भएर यसलाई चाहिँ प्यारासाइटिक प्लान्ट भन्न पाउँदैन हामीले। अरू प्लान्टमा चाहिँ ग्रो भयो
जमिनमा ग्रो हुनै सक्दैन।
के अरे नानी,
जमिनमा ग्रो हुनै सक्दैन।
जमिनमा पनि हुन्छ यो प्लान्टहरू, तर यो भान्डा भन्ने प्लान्ट चाहिँ जमिन
सनलाइट पाएपछि हुन्छ।
के नानु,
सनलाइट पायो भने भुइँमै ग्रो गर्छ।
भुइँमा ग्रो गर्ने स्पेसिस पनि हुन्छ, त्यसको बारेमा मैले कुरै नगरेको। मैले कुरा गरेको चाहिँ जुन स्पेसिस अरू प्लान्टमा चाहिँ ग्रो हुन्छ लाइक भान्डा, तिनीहरूको कुरा गरेको हो क्या।
यसमा एब्जर्ब।
तिमीहरू पोखराको कोही छ कि छैन? पोखराको ओके, पोखरा सबसे नेपालमा सबसे धेरै अर्किड पाइने ठाउँ इज नेपाल हो। नेपालको पनि सबसे धेरै अर्किड पाइने ठाउँ कहाँ हो नानी? पोखरा कास्की हो। अनि कास्कीमा चाहिँ तिम्रो त्यो हुन्छ नि, तिम्रो हुन त तिमीलाई त थाहा छैन होला, कास्कीको त्यो फरेस्टहरूमा चाहिँ एकदमै धेरै त्यो मोइस्चर हुन्छ कि, रेनफल एकदम धेरै हुन्छ कि कास्कीमा। त्यो स्पेसली लुम्ले एरियामा चाहिँ एकदम धेरै रेनफल हुन्छ। म पनि लुम्लेकै हो क्या, उता पर्वतको पहिला होइन। अनि त्यहाँ चाहिँ तिम्रो एभ्री टाइम त्यहाँ के हुन्छ, अलिअलि पानी परेकै हुन्छ कि त्यो ठाउँतिर। अनि त्यसले गर्दाखेरि त्यहाँ सनलाइट राम्रो हुँदैन। अनि त्यहाँ चाहिँ तिम्रो के हुन्छ, त्यो लुम्ले भन्ने चाहिँ चिन्दैन कि वर्ल्डमा लुम्ले कसैले चिन्दैन कि, वर्ल्डमा चिन्ने पोखरा हो। त्यही भएर खास पोखरा भन्दा पनि पानी पर्ने ठाउँ चाहिँ लुम्ले,
क्विजमा पढेको छ लुम्ले अफ कास्की।
यस लुम्ले हो। त्यही त, त्यही भएर त्यो नजिकको अब पपुलर ठाउँ चिनाउनको लागि चाहिँ अब पोखरेलीहरू बाठा, अनि त्यही भएर चाहिँ पोखरा पोखरा गरेर हो नि त खासमा त। अनि त्यही भएर लुम्ले हो। अनि त्यो चेरापुन्जी अफ नेपाल भनेको, अनि त्यो त्यहाँ चाहिँ के हुन्छ, एकदमै धेरै अर्किड हुन्छ क्या। अनि त्यहाँ चाहिँ त्यो अमर सिंह कलेजको एकजना म्यामले चाहिँ यसमा के भन्छ रिसर्च गर्नुभएको थियो। अनि त्यसपछि अनि मलाई त्यतिखेर थाहा थियो, म पोखरै पढाएँ पहिला होइन। अनि त्यसले गर्दाखेरि मैले त्यो त कुरा कोरिलेट नगरौँ, जस्ट तिमीहरू धेरै कुरा सोध्छौ, त्यही भएर मैले गफ दिएँ। मैले के भनेको, यो अर्किड चाहिँ त्यो एकदम पानी पर्ने घाम नपर्ने ठाउँमा चाहिँ अर्किडहरू के हुन्छ अरू प्लान्टमाथि गएर ग्रो भइदिन्छ कि, त्यो एकदमै त्यो हुन्छ नि तिम्रो यो सेडमा भएको प्लान्टहरू। अनि त्यसले गर्दाखेरि सबै अर्किडमा हुँदैन। क्वेसनै आउँछ त, सबै अर्किड कि ओन्ली इफाइटिक अर्किड भन्दा अप्सन के लाउने, इफाइटिक अर्किड मात्र लाउने हो। ओके, तिमीहरू त यति धेरै इनर्जी ड्रेन गरिदिन्छौ कि के के सोध्छौ, के के सोध्छौ क्या। ओके ल, आजलाई क्लास यति नै।
सर सर त्यो अर्किड
हजुर भन बाबु।
सरी।
अर्किड।